15औं दिन धर्मदेशना सुन्नका निम्ति उपस्थित हुनुभएका सबै श्रद्धालुज्यूहरूमा हृदयदेखि नै टसी देलेक भन्न चाहन्छु। र आज पनि हामी आर्य वज्राचार्य परिनिर्वाण राजाकै व्याख्या गर्न अनि उपस्थित भएका छौँ। र आज विशेष भदौको 1 गते सोमबार नागपञ्चमीको उपलक्ष्यमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज नागको अनि पूजा गर्ने चलनहरू धेरै धेरै वर्ष अगाडिदेखि नै सुरुवात भएको रहेछ। भगवान् गौतम बुद्धसँग पनि यो नागको राजासँग सम्बद्ध छ। यहाँलाई बुझ्ने कुरा के हो त भने बुद्ध बोधि ज्ञान हासिल भएको ठाउँ चाहिँ कहाँ हो त भने बुद्ध गयामा हो। हामीले दोर्जी ध्यान भन्छौँ। बुद्ध गया दोर्जी ध्यानमा चाहिँ धर्म ज्ञान हासिल भइसकेपछि त्यहाँबाट उहाँ 7 हप्तासम्म चाहिँ धर्मदेशना सुनाउनु भएन, कसैलाई अनि प्रवचन दिनु भएन। उहाँ एकान्तमा अनि 7 हप्तासम्म विभिन्न ठाउँमा, एक हप्ता एक ठाउँ, 2 हप्ता अर्को हप्तामा भिन्नै ठाउँ, त्यसो गर्दै गर्दै एक ठाउँ छैटौँ हप्तामा चाहिँ अनि उहाँ आफ्नो ध्यानमा बसिराख्नु भएको बेलामा आकाशबाट चाहिँ धेरै अब पानी भनौँ, असिना भनौँ, हावाहुरी भनौँ, त्यहाँ धेरै अब अन्य अब त्यो पानी हावाहुरीले बुद्धलाई अनि अब अप्ठ्यारोपन, बुद्धलाई असहज, बुद्धलाई अलिकति दुःख कष्ट हुन्छ कि भन्ने सम्झेर चाहिँ त्यस समय एउटा नागको राजाले अनि बुद्धलाई बचाउनु भयो। बुद्ध विराजमान हुनुभएकै ठाउँमा चाहिँ नाग राजा 5वटा टाउको भएको पञ्जा भन्दछ, नाग पञ्जा, जो 5वटा टाउको गरेकोले बुद्धको पछाडि भएर चाहिँ जताबाट हावाहुरी र असिना अथवा त्यहाँ चाहिँ अब त्यस्तो हुन्छ, हावाहुरी आउँछ, त्यतातिर चाहिँ अनि छेकेर चाहिँ बुद्धलाई अनि सेवा गर्नुभयो। बुद्धलाई त्यो हावाहुरी असिनाहरूले अनि दुःख कष्टबाट चाहिँ बचाउनु भयो एउटा नाग राजाले। त्यस पछाडि भगवान् गौतम बुद्धले सातौँ हप्ता पनि त्यस्तै गरेर त्यहाँ ध्यान गर्नुभयो र अन्तिममा देवराज इन्द्र र ब्रह्म देवताको अनुरोधमा, उहाँको अब आह्वानमा भनौँ, उहाँको प्रार्थनालाई स्वीकार्दै अनि सर्वप्रथम साउन महिनामा धर्मदेशना सुनाउनु भएको कुराहरू सबैलाई थाहा भएको कुरो हो। त्यस समयमा भगवान् गौतम बुद्धले विभिन्न ठाउँमा धर्मदेशना सुनाउने क्रममा एक दिन अचानक के घटना भएको रहेछ भने यो नागबाट चाहिँ, नागलोकबाट चाहिँ दुईजना नाग चाहिँ अब त्यो नागकै रूप धारण गर्यो भने चाहिँ अब अरू अब जति पनि मानिसहरू छ डराएर भाग्छ कि भन्ने सोचले अथवा डरले अनि उहाँहरू मनुष्यको रूप धारण गरेर चाहिँ अनि बुद्धको अब धर्मदेशना सुन्नुको निम्ति बसिरहेको थियो। ती दुईजना अब यो नाग चाहिँ मनुष्यको रूप धारण गरेको थियो र उहाँहरू आउने बेलामा सुगन्ध वासनाहरू पनि च्यान्दनको वासनाहरूले युक्त भएको थियो। अनि त्यो चाहिँ भगवान् गौतम बुद्धले थाहा पाउनुभयो। थाहा पाउनु भएर चाहिँ अनि त्यो दुईजना नाग अब देवतालाई चाहिँ अनि बुद्धले बोलाउनु भएर तिमीहरू धर्मदेशना सुन्ने नै हो भने आफ्नो रूप धारण गरेर आउनु, मनुष्य रूप धारण गरेर अनि धर्मदेशना सुन्नु त हुन्छ होला, तर त्यो चाहिँ अनि यो अलिकति अब जुठो भनौँ, त्यहाँ अरूलाई भ्रमित भनौँ अथवा झुक्क्याएको अनि पाप पनि तिमीहरूलाई लाग्छ भन्ने त्यहाँ सबै भन्नु सिद्धिएपछि अनि भोलि चाहिँ ओ त्यो नाग दुईजना आफ्नो रूप, आफ्नो रङ, आफ्नो जे जीवन छ त्यसमै त्यहाँदेखि आउने क्रममा त्यो त्यहाँदेखि नागको अनि शिरमाथि चाहिँ ठुलो एउटा रुख त्यहाँदेखि उम्रेको थियो। त्यो रुखको कारणले अनि आउनुलाई असहज थियो, धेरै दुःख थियो। भन्दा पनि त्यस समयमा छाक्ना दोर्जे जो बुद्धको एउटा चेला हुनुहुन्थ्यो, छाक्ना दोर्जे वज्रपाणिले चाहिँ त्यहाँ यो नाग दुईजना आउने क्रममा अरू मानिसहरू भाग्नु नदिनु, अरू मानिसहरू चाहिँ त्यसलाई अपमान अथवा उसलाई दुःख कष्ट अनि डुङ्गामुढा गर्नु नदिनु भनेर उहाँलाई सुरक्षामा अनि राख्नुभयो। वज्रपाणिले हुन्छ भनेर उहाँले स्वीकारेर अनि भोलि त्यो धर्मदेशना सुनाउने क्रममा धर्मदेशना सुन्नुको निम्ति नाग आफ्नै रूपमा यसरी आउँदाखेरि सबै मान्छे बाघ भयो, सबै तर्सित भयो अथवा डर लाग्यो। अनि त्यसपछि के होला कसो होला भनेर एकाएक अनि त्यहाँ अनि अब सबैको हो हल्ला हुने क्रममा अनि भगवान् गौतम बुद्धले के भन्नुभएछ भने सधैँभरि दुईजना मान्छे आउँदै थियो नि धर्मदेशना सुनाउने, ओ त्यही मान्छे चाहिँ आफ्नो रूप रङमै आउनु भनेर मैले भनेको थिएँ। त्यही सल्लाहलाई स्वीकारेर अनि आज उनीहरू आफ्नो रूप वेशभूषमा आएको हो भन्न साथमा होइन, यसको टाउकोमा यस्तो त्यो अनि रोग चाहिँ के को कारणले भएको हो?
त्यो रुखलाई हावाले हलाउन साथमा त्यो नाग राजाको अनि टाउकामा उम्रेको रुखले चाहिँ उसलाई धेरै सताउँथ्यो, उसको गिदी नै खलबलिन्थ्यो, टाउका माथि धेरै ठुलो अनि यो बारी बगेको जस्तो हुनाले त्यस समयमा धेरै दुःख र कष्ट गर्दै गर्दै नाग राजा त्यहाँ नाग दुईजना चाहिँ आउने देखेर चाहिँ भगवान् गौतम बुद्धले अनि भन्नुभएको छ। त्यसको इतिहास भनौँ कथा चाहिँ धेरै वर्ष अगाडि चाहिँ दुईजना भिक्षु थियो। ती भिक्षु चाहिँ आफ्नो सारमा हिँडिरहेको थियो। त्यो भिक्षुहरूको जाने क्रममा चाहिँ उनीहरूको योल्जन यो छ नि लुगा चाहिँ एउटा रुखमा चाहिँ अनि अल्झेछ। रुखमा अल्झेर त्यो योल्जन चाहिँ अलिकति च्यातियो। त्यो च्यात्नु साथमा त्यो दुईजना भिक्षु चाहिँ रिसले चाहिँ अनि त्यहाँबाट के गर्नुभएछ, उसले हतियार अब त्यहाँ खुकुरी हुन्छ कि अब त्यहाँ बन्जरो हुन्छ कि ल्याएर चाहिँ त्यो रुख चाहिँ रिसले अनि त्यहाँ काट्नुभयो। त्यही रुखमा चाहिँ को थियो त भने नाग अनि बस्नुभएको थियो र त्यो नागलाई अपमान अथवा दुःख भयो। नाग त्यहाँबाट उता सर्नुपर्ने बाध्यता भयो। तर रिसको कारणले त्यो रुख काटेको हुनाले चाहिँ हो त्यसको परिणामस्वरूप त्यसको त्यहाँ फल त्यसको त्यहाँ अब अज्ञानता भनौँ पापको कारणले चाहिँ आज यो त्यहाँ दुर्दशा भएको भनेर साथमा सबै त्यस समयमा डरायो। ओ रिसको जोकमा एउटा रुखलाई पनि काट्नु नमिल्ने रहेछ, बिरुवालाई पनि काट्नु नमिल्ने रहेछ भन्ने कुराहरू सबैले बुझेको कुरा बुद्धको समयमा त्यस्तो भएको घटना पनि थियो। त्यो जस्तै गरेर भगवान् गौतम बुद्ध समक्ष नागको राजाहरू धेरै आठवटा नागको राजाहरू सबै बुद्धको समक्ष चाहिँ आफ्नो रूप रङमा धर्मदेशना सुनाउने क्रममा अनि बुद्धले अनि पञ्चशील र अष्टशीलको अनि ज्ञान गुण शिक्षा दीक्षा चाहिँ धेरै त्यहाँ नागहरूलाई दिनुभयो। नागहरू धेरै खुसी हुनुभयो। अन्तिम बुद्धले के भन्नुभयो भने नाग भइसकेपछि पशु पक्षी लोक हो, यो जनावरको लोक हो, त्यहाँ नागहरूले चाहिँ भिक्षुको शील पाउँदैन, भिक्षुनीको त्यहाँ शील पनि त्यहाँ पाउँदैन। तर पञ्चशीलको अब यो नियम अथवा त्यो त्यहाँ अब साधना भनौँ त्यो अब के भन्छ जे छ यो नियम चाहिँ पालना शील चाहिँ पालना गऱ्यो भने त्यो मार्फत धेरै पुण्य लाभ हुँदै मनुष्य हुन सकिन्छ, देवतामा त्यहाँदेखि जन्म लिन सकिन्छ भनेर चाहिँ नागहरूलाई दिनुभएको शिक्षाहरूलाई नागहरू अलिकति नै दुखी मन त भयो। ओ हामीलाई भिक्षु भिक्षुनीको शीलै नपाउने रहेछ, हामी अभाग्य रहेछ, हामी धेरै अब भाग्य हुनु लागि त शील यो अष्टशील र पञ्चशीलको नियम चाहिँ पालन गर्नुपर्ने रहेछ भन्ने मनसायले चाहिँ त्यो नागलोमै गएर चाहिँ आफ्नो गच्छे अनुसारको नागलाई चाहिँ धर्मदेशना सुनाउँदै कुनै प्रति अब हतियार हत्या नगर्ने कुरा, चोरी नगर्ने कुरा, व्यभिचार नगर्ने कुरा, जुठो नबोल्ने कुरा, मदरपानहरू सेवन नगर्ने त्यो पञ्चशील त्यहाँदेखि पालन गर्दा नागलोकमा पनि मनुष्य लोक जस्तै बुद्धको अनि चेलाले अनि ध्यान साधना गरेर चाहिँ धेरै सुख आनन्द धेरै पुण्य लाभ भएको त्यहाँदेखि घटनाहरू धेरैमा धेरै भएको अनि कहानीहरू छ। त्यही समयमा नागको राजा एकजनाले बुद्ध समक्ष अनि धर्मदेशना सुनाउनुहोस् न भनेर अनि अनुरोध गरेको कारणले बुद्धले धर्मदेशना सुनाउनु भयो। त्यो धर्मदेशना सबै एक गट्ठा एक ठाउँमा जम्मा गरेर चाहिँ अब लुई सुबी दो भनेर चाहिँ अब आज हामीले अब दोमङभित्र पनि त्यहाँदेखि पढ्ने त्यहाँदेखि अवसर त्यहाँदेखि पाएको छ। त्यो जस्तै गरेर आज यो नेपालको सन्दर्भमा भन्नुपर्दा पनि नेपालमा सर्वप्रथम त यो तीर्थको राजा, तीर्थबाट पहिलो तीर्थ कुन हो भने हो स्वयम्भूनाथ हो। त्यही स्वयम्भूनाथ चाहिँ एउटा एक हात जतिको क्रिस्टलको स्वयं उत्पत्ति भएको त्यो स्तूप चाहिँ दर्शन गर्नुलाई चाहिँ देवताहरू आउँथ्यो, नागहरू आउँथ्यो, तर मनुष्य त्यो ठाउँमा जानु सक्दैन थियो। त्यही स्तूप चाहिँ सबैले दर्शन गरेर लाभ लियोस् भन्ने मनसायले चाहिँ मञ्जुश्री जो ज्ञानको देवता छ उहाँले चाहिँ यो तौदाको त्यहाँ नजिकमा गएर चाहिँ आफ्नो दिव्य शक्तिले अनि त्यहाँ चाहिँ के गर्नुभयो, पानीलाई अनि अब यो काटेर भगाइदिनु भयो। अनि त्यही समयमा यो अब पोखरी बनाऊ, यो जल अथवा पानी बनाऊ, अथवा यो अब यो पोखरीमा बसेको त्यहाँ नागको राजाहरू थियो। हो त्यस समयमा नागको राजा यहाँ आठवटा नागको राजामध्ये एउटा राजाको नाम चाहिँ कर्कोट भन्ने राजा थियो। त्यो राजाको शाखा सबै नागराजको शाखा सन्तान कहाँ बस्नुहुन्थ्यो, यही काठमाडौँ भ्यालीको पोखरीभित्र चाहिँ बस्नुहुन्थ्यो। अनि अब मञ्जुश्रीले पानी फाल्न साथमा उहाँहरू डरायो, तर्सित भयो। अब हामी पनि अब यहाँबाट हामी चाहिँ अब पानी बिना मर्ने भयो, तडपिने भयो भनेर डराएर चाहिँ अनि ऊ मञ्जुश्रीको समस्या चाहिँ अनि अनुरोध गर्ने क्रममा हामीलाई बचाउनुहोस् भन्ने कुरामा चाहिँ उहाँहरूको निम्ति गहिरो भएको एउटा तौदा आज हामीले अब फबिङ जाने क्रममा अनि दर्शन पाउँछौँ नि, भेट्छौँ नि, हो त्यो त्यहाँ तीर्थ चाहिँ अथवा त्यो पानी चाहिँ त्यहाँ सङ्कलन गरेर मञ्जुश्री राखेर अनि त्यही त्यहाँ कर्कोट राजा र उहाँको सबै परिवार नागहरू चाहिँ त्यहाँ वासस्थान अनि निर्माण गर्नुभयो मञ्जुश्रीले। अनि त्यस पछाडि मञ्जुश्री र अनि यो नागराजभित्र अनि सम्बोधन के अरे उहाँहरूको अलिकति अनि सल्लाह दिनुभयो। अनि उहाँले नागराजा कर्कोटले के भन्नुभएको छ भने आज हामीलाई मर्न नदिएर चाहिँ यो अनि तौदामा चाहिँ तपाईँले राख्न सफल हुनुभयो, धेरै धेरै धन्यवाद। अनि भविष्यमा भए पनि यो काठमाडौँ भ्याली मनुष्यको अब बस्ने थलोमा अनि परिणत भएको काममा नि जहाँ जहाँ कुवा, पँधेरो, खोला, नाला इत्यादि छ हो त्यहाँ चाहिँ सफा राख्नुहोस्, त्यहाँ चाहिँ जति सक्दो पाठ पूजा गर्नुहोस्। त्यो भएन भने चाहिँ हो त्यहाँ चाहिँ अनि अब त्यहाँ अशुभ हुन्छ, त्यहाँ चाहिँ पानी पर्दैन इत्यादि। अनि मञ्जुश्रीलाई नागराजाले अनुरोध गर्ने क्रममा नागराजाले पनि हुन्छ भनेर चाहिँ अनि सबै त्यहाँ मनुष्यको अब यो बस्ती त्यहाँ सुरु हुनुभयो। र त्यस समयको त्यहाँ राजा र अनि मनुष्यहरू सबैलाई ओ यो त्यहाँ पञ्चमीको दिन चाहिँ नागराजहरूलाई चाहिँ राम्रोसँग त्यहाँनिर पाठ पूजा गर्नु भन्नुभएको र त्यही त्यहाँनिर अब क्रमलाई निरन्तर लिएको अनि यो समय अथवा तिथि मिति अथवा त्यो चाड भनौँ त्यो पर्व हो। त्यस कारणले आजको दिन नागहरूलाई हामीले अनि मान्नै पर्छ। तर मान्ने क्रममा हामीले साङ्गेला क्याप्सो छि भन्छौँ नि, त्यो जस्तो हिसाबले मान्ने होइन। छोलो क्याप्सो छि, गेदुलो क्याप्सो छि, जो यो त्रिशरण गमन छ भने मात्र बुद्धिस्ट हो, बौद्ध हो, नभए अब सबै अबौद्ध हो। अनि अब बौद्ध र अबौद्धको सीमा नै के रहेछ भने त्रिशरण गमन नियमपूर्वक पालना गर्छु भन्नेलाई बुद्धिस्ट भन्दछ, अथवा त्यो त्रिशरण गमन बुद्ध धर्मसँग मान्दिन भनेर चाहिँ अनि अबौद्ध अथवा नन बुद्धिस्ट भनेर भन्दछ। त्यस कारण आज हामी सबै बुद्धिस्ट हो। बुद्धिस्ट भएपछि सर्वप्रथम त बुद्धलाई मानिसकेपछि त्याग्नुपर्ने र अपनाउनु पर्ने दुईटा नियमहरू रहेछ। अनि त्याग्नुपर्ने चाहिँ के रहेछ भने बुद्धलाई अनि शिरोपार भइसकेपछि, बुद्धलाई अनि अब शरणगमन गइसकेपछि अथवा क्याप्सुछि भइसकेपछि सांसारिक देवी देवताहरूलाई चाहिँ हामीले नमस्कार गर्नु हुँदैन अथवा अनि शरणगमन जानु हुँदैन भन्नु खोजेको। नमस्कार गर्नु त किन मिल्दैन, शरणगमन ओ तपाईँ बाहेक यो संसारबाट मुक्ति दिलाउने सर्वश्रेष्ठ अब यो गुरु चाहिँ तपाईँ हो भने त्यस्तो अनि विश्वास चाहिँ गर्नु हुँदैन भन्नु खोजेको। त्यसैले शरणगमन भन्ने चाहिँ अब त्यसलाई चाहिँ अब क्याप्सुछि भनेको हो। त्यस्तो भइसकेपछि सांसारिक देवी देवता आफै पनि संसारबाट मुक्त नभएको हुनाले, मोक्ष हासिल नभएको हुनाले यो संसारको देवी देवतालाई पनि रिस राग मोह कलेशहरू युक्त भएको हुनाले अनि त्यही क्लेशले युक्त भएको मान्छेलाई अथवा देवतालाई अनि शरण अनि माग्यो भने उहाँ आफै पनि अब यो संसारको दलदलमा फसेको छ, त्यो दलदलबाट कसरी निस्कन सकिन्छ? त्यस कारण संसारबाट दलदलकोबाट चाहिँ उत्किन सफल भएको, यहाँबाट उम्किन सफल भएको अथवा यहाँबाट पार भइसकेको चाहिँ को हो त भने बुद्ध हो, बोधिसत्व हो। त्यस कारणले बुद्धलाई अनि शिरोपार गरिसकेपछि चाहिँ अनि अन्तिम लक्ष्य र अन्तिम गन्तव्यको हिसाबले चाहिँ अनि त्यो देवी देवताको शरणमा जानु उचित होइन। जो ब्रह्मा विष्णु महेश्वर जस्तो अथवा यो आज नागकै कुरा हो, नागलाई हिसाबले पनि के को हिसाबले त्यहाँ हामीले सम्मान गर्ने भने हाम्रो घरमै गएको अनि अलिकति हामीले त्यहाँ बाधा अवरोध पुऱ्याएको हुन्छ। आज हाम्रो घरमा अथवा त्यो चुलोमा अब दुध मात्र उम्लेर त्यहाँबाट अब गयो भने नै अनि डरे पनि त्यसले चाहिँ नागलाई अपमान अथवा दुखित पुऱ्याउँछ अरे। त्यहाँ हामीले चाहिँ मासुहरूको त्यो गन्ध मात्र आयो भने नै ओ नागलाई त्यहाँ अवरोध अथवा नागलाई दुःख कष्ट हुन्छ अरे। त्यो मात्र नभएर त्यहाँदेखि यो डुङ्गा यो मुरा काट्ने क्रममा होस्, घरको ढोकै भने मजाले अनि ठटाएर लगायो भने त्यहाँ पनि नागहरू र अनि यो असुरहरू जो लामाइन भन्छ नि त्यहाँ अनि बसेको हुन्छ अरे। उनीहरूको मुटु फुटेर उहाँलाई दुःख भएको कुराहरू धेरै भएको हुनाले आज हामीले त्यहाँनिर साङ गर्ने क्रममा, त्यस्तै गरेर अब साङ गर्ने क्रममा अनि सुर गर्ने क्रममा, तोर्मा गर्ने क्रममा, नागको पूजा गर्ने क्रममा सबै नागराजाहरूसँग अनि उहाँले माफी, हामी सबैले माफी माग्ने एउटा समय विशेष जस्तै हामीले छेचु भन्छ गुरु रिम्पोछेको अनि महान तिथि हो भन्छ। अब न्यर्ङा भन्छ सबै अब देवी अर्थात् सरस्वती अर्थात् अनि डाकिनी खान्डोमाहरूको अनि तिथि चाहिँ अब न्यर्ङा हो भनेर हामीले अनि मान्ने जस्तै यो अनि भदौ महिनामा पर्ने यो पञ्चमी चाहिँ हो सबै नागहरूको अनि तिथि भएको हुनाले त्यो दिन चाहिँ पाठ पूजा गर्न साथमा नागलाई त्यहाँ अवरोध दुःख कष्ट बाधा पुगेको जति पनि त्यहाँ पापहरू छ अनि हामीलाई त्यहाँ क्षमा दिनुहुन्छ अरे। उहाँहरूले जति पनि हामीलाई दिनुपर्ने साथ र सहयोग र अब सेवा सुविधाहरू सबै नागले हामीलाई त्यहाँ प्रदान गराउनु छ भन्छ। त्यस कारणले नागको त्यहाँ पूजा गर्ने विधि विधानहरू चाहिँ मञ्जुश्रीले यो अनि काठमाडौँ भ्याली चाहिँ पानी अनि फाल्ने क्रममै अनि अब पानी उँधो अब के भन्छ त्यो तौदाबाट उँधो निकाल्ने क्रममै अनि यो कर्कोट भन्ने नाग राजा र मञ्जुश्रीसँग अनि यो सल्लाह भएको हुनाले त्यही दिनदेखि नै सुरुवात भएको कुरा पनि रहेछ। नाग राजाहरू चाहिँ यति तिनीहरू शक्तिशाली छ कि अब यो फर्पिङ दक्षिणकालीकै कुरा गर्नुपर्दा पनि कुनै समयमा गुरु रिम्पोछे त्यहाँ पाल्नुहुने बेलामा त्यहाँ 12 वर्ष चाहिँ अनि आकाशबाट पानी नपरेर चाहिँ त्यस समयको त्यहाँको अनि सबै प्रजा मानिस मात्र नभएर अनि सबै पशु पक्षीदेखि सबैलाई चाहिँ हानि भयो, नोक्सान भयो, अथवा त्यहाँ चाहिँ धेरै अब दुःख कष्ट भयो, त्यहाँ चाहिँ अब खाना नपाएर भोकमारी भयो। त्यस्तो त्यहाँ महामारी भएको त्यहाँ समयमा अनि गुरु रिम्पोछेले थाहा पाउनुभयो, ओ यहाँको नागलाई चित्त बुझाउनु पर्नेछ, यहाँको नागलाई खुसी पार्नु पर्नेछ, यो नागलाई चाहिँ पूजा गर्नुपर्नेछ बुझेर चाहिँ यसको नि सर्वश्रेष्ठ पूजा चाहिँ के हो त भने ओ यहाँ चाहिँ नागहरू सबैलाई दर्शन पाओस् भन्ने मनसायले यो नालन्दा भन्ने विश्वविद्यालय छ नि, हो नालन्दाबाट चाहिँ सूत्र तन्त्रमध्ये तन्त्रको तन्त्र भने चाहिँ अब के भन्छ हामीले अब नाग भन्छ होइन, त्यो तन्त्रको अनि त्यो अब पुस्तकहरू चाहिँ दुई बारी वित्तोतामा भन्ने पुस्तकहरू लगायत दुई बारी चाहिँ अनि यो फर्पिङ अथवा याङलसीमा पुग्नु साथमा त्यहाँ चाहिँ अब नागहरू खुसी भएर त्यो दर्शन पाएपछि चाहिँ नागहरूले आकाशबाट चाहिँ अब के भन्छ वर्षा भनौँ अथवा पानी चाहिँ त्यहाँ झार्न सफल भयो। बिस्तारै त्यहाँको जति पनि अनिकाल, जति पनि दुःख बिमार, जति पनि रोगहरू अवश्य अब निर्मूल भएर चाहिँ अनि अब शान्ति भएको कुराहरू पनि रहेछ। त्यस कारणले नाग चाहिँ अनि कुन हिसाबले मान्ने, अब तत्काल क्षणभरको दुःख कष्ट त्यो बाधा अवरोधबाट निर्मूल पार्ने शक्ति उहाँलाई छ। त्यस कारणले त्यस्तो सोचले चाहिँ नागलाई मान्नुपर्छ। अन्यथा बुद्ध जस्तै सम्झेर चाहिँ मुक्त भएको हो कि भनेर सम्झेर चाहिँ अनि शरणमा गयो भने नहुने भएको हुनाले साङ्गेला क्याप्सो भनेपछि जिग्देङ्गो ला अथवा लौकिक देवी देवताको अनि शरणमा जानु मिल्दैन भन्नु खोजेको। त्यस कारणले किन मिल्दैन रहेछ भने लौकिक देवता आज नाग भए पनि अनि सांसारिक देवता भए पनि उहाँहरू पनि भव चक्रबाट चाहिँ उम्किन सफल भएको छैन, उम्किन नसकेको हुनाले यो संसारमै फसेको हुनाले यो संसारमै रहेको हुनाले उम्किन नसकेको हुनाले अनि आफै उम्किन नसकेपछि अनि अरूले कसरी त्यहाँदेखि उम्काउनु अथवा कसरी त्यहाँदेखि बाटो देखाउन सकिन्छ। त्यस कारणले त्यहाँदेखि संसारबाट मुक्त पुरुषको लागि यो शरणमा जानुपर्छ, संसारको अनि देवी देवताको शरणमा जानु हुँदैन भन्ने कुरा चाहिँ हामी सबैले बुझेर ओ साङ्गेलाई के पछि भनिसकेपछि सांसारिक देवी देवताको चाहिँ क्षणभरको लागि मात्र अनि उसको त्यहाँदेखि शरणमा उसको त्यहाँदेखि अब साथ र सहयोग माग्नुपर्नेछ। जस्तै आज हाम्रो सबैको अनि अब प्रधानमन्त्री को हो, ओ अब हामीले बालेन शाह भन्छौँ नि, राष्ट्रपति को हो, ओ रामचन्द्र पौडेल भन्छौँ, हो उहाँहरूलाई चाहिँ हामीले ढोक्नु पर्छै पर्छ। के को निम्ति हाम्रो गाउँघरमा चाहिँ पानी नभएको ठाउँमा पानी, बिजुली नभएको ठाउँमा बाटो नभएको बाटो, अथवा शिक्षा नभएको ठाउँमा शिक्षा, हस्पिटल नभएको ठाउँमा हस्पिटल, ओ त्यहाँ के के चाहिँ अब विकास चाहिन्छ त्यसको निम्ति त उहाँहरूले गर्न सकिन्छ। तर त्यही बालेन शाह र रामचन्द्र पौडेल यो प्रधानमन्त्री र राष्ट्रपतिले हामीलाई अनि संसारबाट मुक्त गराउन सकिन्छ, संसारबाट मुक्त हुने त्यो ज्ञान गुण शिक्षा दीक्षा लिन सकिन्छ त कुनै हालतमा सकिँदैन। किनभने उहाँहरूमा पनि रिस र राग र मोह र ईर्ष्या र घमण्ड र लोभ लालच सबैले भरिपूर्ण भएको हुनाले तत्काल तत्कालको त अनि सहयोग गर्न सकिन्छ, तत्काल तत्कालको त्यो समस्याको समाधान गर्न सकिन्छ। त्यो जसै गरेर नागलाई पनि त्यहाँदेखि तत्काल अनि क्षणभरको समस्या समाधान गर्नुको निम्ति, क्षणको त्यो बाधा अवरोध हटाउन निम्ति, क्षणभरको अझ छिनछिनको अनि त्यो अब सुख शान्ति पाउनुको निम्ति चाहिँ हामीले नाग, संसारकी देवी देवता, संसारको राजा महाराजा होइन अथवा मन्त्रीहरू, अब पुलिसको हो भने गृहमन्त्रीहरू जस्तो, अब सैनिकको हो भने रक्षा मन्त्रीहरू जस्तोलाई हामीले त्यहाँ अब ढोग्नु त पर्छ, तर अनि संसारबाट मुक्त होस्, मुक्त गराउनुहोस् भने त्यो मनसायले चाहिँ ढोग्नु मिल्दैन भन्नु खोजेको। त्यस कारणले नाग भन्नु साथमा सबै अब अनि देउता मात्र हो कि भन्ने अनि सोच राख्नु होला, हुँदैन। त्यो पनि नागहरू पनि लोभी हुन्छ, पापी हुँदछ। आज नेपालको राजा अथवा राष्ट्रपति भनेपछि चाहिँ इन्डियाको राष्ट्रपति, भुटानको राष्ट्रपति गरेर राजा कति छ, राष्ट्रपति कति छ, धेरै छ नि। त्यो जस्तै नाग पनि धेरै राजा छ अरे, धेरै मन्त्रीहरू छ अरे। अनि कुनै कुनै दिन त अब नागहरू देउताकै जस्तो अब बल अथवा शक्ति अथवा क्षमता युक्त भएको छ भने कुनै कुनै नाग चाहिँ फेरि अनि यो को जस्तो छ भने असुर जस्तो राक्षस रूपी नागहरू उड्नु सक्ने, तर अरूलाई जहिले पनि के भन्छ ठकठक मात्र गर्ने, जो आदेश मात्र गर्ने, टाहा मात्र गर्ने नागहरू पनि छ अरे। कुनै कुनै नाग चाहिँ मनुष्य लोकमा भएको नागहरूले चाहिँ अनि फेरि अब बोधि, अब सत्ताको बोधि चित्तले ज्ञानले युक्त भएको नागहरू पनि छ भन्ने कुरा छ। जस्तै अब हामीले गोम्बोलुडुप भन्छौँ नि, गोम्बोलुडुपलाई हामीले के भन्छ नागार्जुन भन्छौँ। गोम्बोलुडुप। आज हामीले यो नागार्जुन डाँडा के को नामले त्यहाँ नामकरण भयो? गोम्बोलुडुप गुरु चाहिँ त्यहाँ गुफामा चाहिँ ध्यानमा बसेर चाहिँ त्यहाँको नागहरूले दर्शन पाएर चाहिँ नागहरू खुसी भएर चाहिँ नागलोकमा पनि लग्यो नि। कसलाई लग्यो? नागार्जुन लग्यो। त्यस भएर नागहरूले अनि गोम्बोलुडुपबाट धेरै ज्ञान गुण शिक्षा दीक्षा लिनुभयो। नागहरू धेरै खुसी भएर चाहिँ अन्तिममा अनि नागलोकमा भएको अहिले बुम भन्छौँ हामी, 12 ठेली छ नि, बुम पोचुङ्गी भन्छौँ नि, त्यो 12 ठेलीले चाहिँ जम्मा कतिवटा छ भने त्यहाँदेखि 1,00,000 श्लोक भएको बुम चाहिँ भगवान् गौतम बुद्धको समयमा सयौँ ठेली भएको भित्र त्यो 12 ठेली चाहिँ नागलोकमा थियो। त्यो नागलोकबाट अनि मनुष्य लोकमा ल्याउन सफल ल्याउन सक्ने क्षमता अथवा ल्याउने व्यक्ति को हो त भने नागार्जुन हो। त्यस कारण नागार्जुनले म यो नागलोकमा गएर चाहिँ बुद्धको त्यो सूत्र भनौँ अथवा बुद्धको त्यो अनि त्रिपिटकभित्रको त्यहाँ जति पनि त्यहाँ 12 ठेले चाहिँ अनि मनुष्य लोकमा ल्याएर त्यसको उल्था, त्यसको व्याख्या सबैलाई त्यहाँ सुनाउनु भयो हो। त्यो चाहिँ हामी सबैले मान्छौँ। त्यस कारण लुयुलबाट अनि ल्याएको त्यहाँ पोस्तो भनेर आज तल ठमेलमा छायामहल भन्ने ठाउँको अगाडि एउटा मन्दिर छ नि, हो त्यहाँ अब अझै एक ठेली चाहिँ त्यहाँ छ, सुनले लेखेको, नागलोकबाट ल्याएको। कसरी ल्यायो त? नागार्जुन ल्याउनु भयो नि। हो त्यो नागार्जुनले भए पनि अनि अब यो नागहरूलाई धेरै अनि अब शिक्षाहरू दिनुभयो। के को शिक्षा दिनुभयो उहाँले त? अनि त्रिशरण गमन र अष्टशील पञ्चशीलको कुरा मात्र होइन कि त्यो मात्र नै धेरै माथिल्लो स्थानको शून्यताको कुरा अथवा बोधिचित्तको कुरा, अनि कसैलाई त्यो बोधिचित्तले युक्त भइसकेपछि गर्नुपर्ने जति पनि अब त्यो नियमहरू छ, त्यो शीलहरू छ, त्यसको अब संविधानहरू छ, अब विधानहरू छ, सबै एकाएक नागले सुनाएर नागराजहरू सबै खुसी भएर अनि अन्तिममा अनि खुसी स्वरूप अनि उहाँले के चढायो? अनि मेन्डल कुसुम जस्तो चढाएर मेन्डलको बेलामै अनि उहाँले चाहिँ 12 ठेले पशु चाहिँ अनि अब पहिला बुद्धको समयमा यो ग्रन्थहरू चाहिँ मनुष्य लोकमा यो नाश भएर जाँदछ, सबै बिग्रेर जाँदछ, यसले संरक्षण सुरक्षा हुँदैन रहेछ, हामी नागहरूले चाहिँ यो जिम्मा दिनुहोस्, हामी यसको सुरक्षा गर्छौँ भनेर बुद्ध समक्ष अनि प्रतिज्ञा गरेर नागराजहरूले लगेको थियो। र पछि त्यो अनि ग्रन्थ, त्यो अनि के भन्छ बुद्धको अनि देशनाहरू चाहिँ अनि बुम चाहिँ फेरि अनि यो मनुष्य लोकमा ल्याउन सफल अनि व्यक्ति भनौँ अथवा गुरु को हुन्थ्यो? नागार्जुन हो। नागार्जुन भने चाहिँ अनि उहाँ ध्यान गरेकै कारणले नागार्जुन डाँडा हुन पुगेको रहेछ। उहाँ यो साँघु दोर्जे फाक्मो भन्छ नि, त्यता वज्रवरेको त्यहाँ पनि ध्यान गरेको कुरा। अनि यो नागार्जुन विशेष जन्म लिएको ठाउँ त उता अनि दक्षिण भेगमा रहेछ, इन्डियाको दक्षिण साइडमा अथवा मैसुर भन्छौँ नि, त्यता जन्म लिए तापनि अन्तिममा उहाँ चाहिँ यो हैदराबाद अथवा आन्ध्र प्रदेशमा हैदराबाद भन्ने ठाउँमा चाहिँ त्यहाँ भन्ने श्री पर्वत भन्ने छ अथवा अनि नागार्जुन कुण्ड भन्ने छ। हो त्यहाँ चाहिँ उहाँले मनुष्य लोकमा 600 वर्ष बस्नुभयो अरे।
600 वर्षसम्म बस्न सक्ने सफल अनि गुरु को हुन्थ्यो? नागार्जुन थियो, गोम्बो लुडुप थियो। हो, त्यो गोम्बो लुडुपले त्यहाँ चाहिँ प्रवचन दिएर चाहिँ बुद्धको साँच्चीकै अब अमृत वचन चाहिँ सबैलाई प्रष्ट, सबैलाई सजिलोसँग सुनाउन सफल हुनुभयो। उहाँले सबै एक समेटेको शब्दहरू यो हो, གང་གིས་རྟེན་ཅིང་འབྲེལ་བར་འབྱུང། འགག་པ་མེད་པ་སྐྱེ་མེད་པ་ཆད་པ་མེད་པ་རྟག་མེད་འོང་བ་མེད་པ་འགྲོ་མེད་པ་ཐོབ་མེད་པ་དམ་པ་དེ་ལ་ཕྱག་འཚལ་ལོ་त्यो शब्दहरू उहाँले उच्चारण गरेर चाहिँ त्यसको व्याख्या गर्ने क्रममा माध्यम मार्ग भन्ने एउटा अब सिद्धान्त भनौँ, त्यो अनि सुरुवात गर्नुभयो। जो बुद्धकै अब शिक्षा दियो, त्यो शिक्षालाई चाहिँ अपनाउन नसकेकोहरूले, बुझ्नु नसकेकोहरूले चाहिँ गोम्बो लुडुप अर्थात् नागार्जुनले एकाएक अनि अब बुझाउनु सफल भयो। अनि उहाँ आफै अनि बुद्धले भविष्यवाणी गरेर जन्म लिएको अनि एउटा गुरु हुनुहुन्थ्यो। त्यसो मैले भन्नु खोजेको चाहिँ गोम्बो लुडुप चाहिँ नागलोकमा जानुभयो र नै 12 ठेली वस्तु ल्याउनु भयो भनेर हामी सबैले विश्वास गर्छौँ। अब जस्तै महाभारतको समयमा अब यो अब अर्जुन भन्ने चाहिँ पाण्डवको अब साइलो छोरा चाहिँ अर्जुन हो। अर्जुन स्वयं पनि अनि नागलोकमा जाने क्रममा त्यहाँ उर्ली भन्ने एउटा नागको पुत्री अथवा छोरीसँग चाहिँ विवाह गरेको कुराहरू पनि छ नि। त्यो जस्तै गरेर कुनै समयमा शक्ति भएकोहरू चाहिँ नागलोकमा पनि गएर अनि प्राणी हित गर्नु सक्दछ। नागलोकको अनि अब चढाएको चिजबिजहरू सुन चाँदी भनौँ, नागलोकमा चढाएको त्यो पशुहरू भनौँ, नागले चढाएको त्यो अब के भन्छ, अब माटै भए पनि अनि यो मनुष्य लोकमा ल्याएर चाहिँ प्राणी हित गरेको अनि अब कहानीहरू धेरै छ। गोम्बो लुडुपले नागराजुलाई खुसी पारिसकेपछि 12 ठेली पठाउनु भयो मनुष्य लोकमा। त्यति मात्र नभएर अन्तिममा त यो गोम्बो लुडुप चाहिँ यति विद्वान कि बाहिरी रूपमा पनि यो फलाम छ भने फलामलाई उहाँले मन्त्र र अनि केही एउटा सामग्री यस्तो त्यहाँनिर लाउँथ्यो, त्यहाँ सुनको झलक जस्तो लाउँथ्यो, सुनमै त्यहाँनिर परिणत गर्ने त्यस्तो शक्ति चाहिँ उहाँलाई थियो। अनि कुनै समयमा नालन्दामा चाहिँ त्यहाँ चाहिँ अनि अब धेरै कष्ट भयो। नालन्दाको अनि न्यार्पा त्यहाँको स्टोर किपर चाहिँ गोम्बो लुडुप थियो। गोम्बो लुडुपले चाहिँ अब लगभग 6 वर्षसम्म चाहिँ त्यहाँको स्टोर किपर भनौँ न्यार्पा गरेर चाहिँ न्यार्पा गर्ने क्रममा त्यहाँ अनिकाल लागेर चाहिँ अनि लामा अथवा त्यहाँको अनि सङ्घलाई सेवा गर्नुको लागि चाहिँ उहाँले आफ्नै शक्ति अनि प्रयास गरेर चाहिँ अनि त्यो अनि अब फलामहरूलाई चाहिँ सुन बनाउने शक्ति क्षमता भएको हुनाले बनाएर अनि बेचेर त्यो अनि सङ्घलाई उहाँले सेवा गरेको थियो। अन्तिममा उहाँको गुरु, आज हामीले त्यो पढ्ने क्रममा सराहा भनेर नाम आउँछ नि, हो, གྲུབ་པའི་རྒྱལ་པོ་सराहा भन्ने हो। त्यो सराहा चाहिँ गोम्बो लुडुपको गुरु हुनुहुन्थ्यो। अनि गुरु चाहिँ ध्यानबाट बाहिर निस्किने बेलामा ओ अनिकाल लागेको थियो, के भयो कसो गर्नु भने, ओ मैले त सुन यो फलामले सुन बनाउने त्यो सिप सिकेर चाहिँ सुन बनाएर चाहिँ बेचेर यसो गरेर पालन पोषण गरेँ भनेर त अनि गुरु धेरै रिसायो। रिसाएर चाहिँ ल तिमीले धेरै मलाई सम्झेको भए, मलाई प्रार्थना गरेको भए त्यो सबै तिनीहरू समस्या समाधान हुन्थ्यो। तर तिमी आफ्नो खुसीले भिक्षुले गर्नु नहुने काम चाहिँ तिमीले गरेको हुनाले तिमीलाई म अब जरिवाना भनौँ अथवा दण्ड दिन्छु भन्नुभयो। अनि दण्ड के दिनुभयो भने एक रातमा 84,000 स्तूप बनाउनु पर्छ भनेर चाहिँ अनि उहाँलाई चाहिँ अब दण्ड स्वरूप त्यो अनि आज्ञा भनौँ, त्यो अब सल्लाह भनौँ, त्यो दण्ड दिनुभएको हुनाले त्यही दण्डले चाहिँ अनि यो अहिले नागार्जुन गोम्बो लुडुपले स्वीकार्नुभयो, हुन्छ भन्नुभयो। हुन्छ भनिसकेपछि अब स्वीकार्नु साथमा कसरी बनाउने एकै रात? अनि त्यहाँ अब उहाँले अनि सोच गर्नुभयो, नागराजा छ नि, नागराजाले बोलाएर, सबै नागराजालाई बोलाएर चाहिँ ल सबै त्यहाँ ठाउँमा आज नेपाल, इन्डिया लगायत जुन जुन ठाउँमा यो गोम्बो लुडुपको असर अथवा प्रभाव परेको छ, सबैलाई एक दिनमै अनि 84,000 अनि यो स्तूप बनाउने है निधो गर्यो। त्यसमा नागहरूले पनि माटो अथवा नागहरूले पनि त्यसमा त्यहाँनिर त्यो सुनहरू चाँदीहरूको अनि सहयोग गरेर एकै दिनमा त्यहाँनिर सकिएको त्यहाँनिर कुराहरू रहेछ। जे होस्, अहिलेको अब पाटनतिर भनौँ, अनि अब बुद्ध गयाको टुपाको त्यो स्तूप छ नि, गोम्बो लुडुपले निर्माण गर्नुभयो। बुद्ध गयाको यो बाहिरको एउटा त्यो छ नि, गाह्रो छ नि, त्यो सब त्यो पनि हो हात्तीहरूले त्यहाँ अवरोध भनेर त्यहाँ चाहिँ अब भत्काउँछ कि भनेर चाहिँ त्यसले अब त्यहाँ अब जस समस्या अथवा त्यहाँ पुऱ्याउँछ कि भन्ने मनसायले चाहिँ बाहिरको त्यो जति पनि त्यहाँ गाह्रोहरू पनि गोम्बुलुटी लगाउनु भएको भन्ने कुरा छ। मैले यहाँ के भन्नु खोजेको भने लु भने चाहिँ नाग राजा, नाग भनेको लु ग्याल भने चाहिँ नागको राजा भनेको धेरै थरीको नाग आउँदछ। कुनै बोधिसत्व पनि हुँदछ, कुनै असुर पनि हुँदछ, कुनै देवता पनि हुँदछ, कुनै चाहिँ अब साधारण अनि लोभी पापी पनि हुँदछ। र त्यही चाहिँ अब नागको अनि पञ्चमीको दिन कुनै समयमा अनि अहिले भगवान् गौतम बुद्ध चाहिँ श्रावस्तीमा 25 वर्षसम्म अनि यो अब वर्षवास बस्ने क्रममा एउटा वर्षवासमा चाहिँ अनि अब सारिपुत्र र मोग्गलिपुत्र लगायत सबै यार्ने बस्नुभएको थियो रहेछ। त्यही यार्ने चाहिँ टक्क 3 महिनामा सिद्धिनु साथमा अनि 3 महिनासम्म बुद्धले त्यो चेलाहरू भेटेको थिएन। अनि अन्तिममा त्यहाँदेखि चेला भेटेको चाहिँ अनि भेट्दा चाहिँ बुद्ध यति खुसी भएर चाहिँ अनि सबै त्यहाँदेखि त्यो चेलाहरू त्यहाँ अब 2500 भन्दा बढी भिक्षु भिक्षुणीहरू थियो। अनि तिनीहरू सबैले एकै एक ठाउँमा गएर चाहिँ ओ 3 महिनाको अन्तरालमा तिमीलाई दुःख भएन कि, कष्ट भएन कि, खानापिनाको अभाव भएन कि, सुत्ने ठाउँ असजिलो पो भयो कि, दुःख बिमार भएन कि भनेर एकाएक सोधेर चाहिँ फेरि सोध्नु पुग्यो। त्यही त्यहाँनिर सोध्ने क्रममा अनि विशेष चाहिँ अनि सारिपुत्रलाई चाहिँ अनि उहाँलाई चाहिँ उहाँको अनुहारलाई राम्रो हेर्ने जस्तो, हात यस्तो छाम्ने जस्तो, हात यसो समातेर हिँड्ने जस्तो त्यो दृश्य चाहिँ अनि कुन गाउँ आनन्दले देख्नुभएछ। अनि आनन्दले देख्नु साथमा अनि बुद्धलाई त्यहाँनिर प्रश्न अथवा अनि अनुरोध गर्नुभयो, होइन अनि बुद्ध, तपाईँले यो सबै भिक्षु भिक्षुणीलाई धेरै खुसी साथ अनि 3 महिनासम्म बाधा अवरोध दुःख कष्ट अनि दुःख बिमार भएन कि भनेर सबैले सोध्नुभयो। त्यो भित्र नि यो चाहिँ अब सारिपुत्रले चाहिँ विशेष यसलाई चाहिँ ध्यान दिएर चाहिँ यसलाई धेरै चाहिँ अब चिन्तन मनन धेरै यसको चाहिँ हालखबर चाहिँ सोध्नुभयो, यो चाहिँ के को कारणले हो, विशेष यसलाई चाहिँ त्यस्तो अनि अब नजिक हुनुमा कारण के हो भनेर चाहिँ बुद्धलाई अनि कुन गाउँले त्यहाँ सोध्नुभएछ। अनि त्यही समयमा कुन बुद्धले एउटा कहानी त्यहाँ भन्नुभयो। त्यो कहानी चाहिँ यहाँ राख्न चाहन्छु। अनि बुद्धले अनि कुन गाउँ लगायत त्यहाँ जति पनि सुन्ने अनि अब अनुयायीहरू थियो अथवा चेलाहरू थियो, अनि बुद्धले के भन्नुभएछ भने धेरै चाहिँ अब अहिले त मैले यो बुद्धको चेलाहरूलाई, मेरो चेलालाई किन नहेर्नु, कुनै समयमा म साधारण जो ज्ञान गुणले युक्त थिएन, बुद्ध भएकै थिएन, त्यति समयमा पनि मैले यो सारिपुत्र लगायतलाई धेरै नै सेवा गरेको छु भन्नुभयो। अनि कस्तो सेवा गर्नुभएको छ भनेर फेरि अनुरोध गर्ने क्रममा अनि बुद्धले पूर्व जुनी त्यहाँनिर सम्झेर भन्नुभयो। धेरै पूर्व एउटा कल्पमा एउटा देश थियो, त्यो देशभित्र एउटा ठुलो त्यहाँनिर अब गाउँ थियो। गाउँको नाम चाहिँ वाराणसी भन्ने एउटा गाउँ थियो। त्यो गाउँमा चाहिँ सबै आफ्नै गच्छे अनुसारको ध्यान साधना गर्ने, आफ्नै अनुसारको सबै त्यहाँनिर यो मनुष्यले जे गर्ने अनि प्राकृतिक कार्यहरू थियो, सबै आफ्नै ठाउँमा राम्रो मात्र गरिरहेको थियो। त्यस त्यहाँनिर चाहिँ ठाउँमा चाहिँ एकजना मान्छे चाहिँ अनि यो खानापिना पकाउनमा कुक, खाना पकाउनमा धेरै विद्वान थियो। अनि धेरै त्यहाँनिर विद्वान थियो। त्यो खाना पकाउनुमा च्याम्पियन भएको त्यहाँनिर कुकले चाहिँ अनि धेरै पैसा कमाएछ। अनि पैसा कमाउँदै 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 पछि उसले त्यहाँनिर अब त्यो पैसा कमाएपछि एउटा अनि यो अम्खोरो जस्तो किन्नुभएछ। त्यो चाहिँ सुनको अम्खोरो किनेछ। धेरै पैसा कमायो, सुनको एउटा अम्खोरो किन्यो। अनि फेरि उसले आफै खाएन, लाएन, पूजापाठ पनि गरेन, अनि धेरै गरिब दुखीहरूलाई पनि दिएन। अनि फेरि पैसा कमायो कमायो, फेरि दुईवटा अम्खोरो सुनको अम्खोरो किन्यो। त्यसो गर्दै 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 त्यहाँदेखि सातवटा अम्खोरो अनि सुनको अम्खोरो चाहिँ किनेपछि त ऊ पनि धेरै बुढा भयो, त्यहाँ काम गर्न सकेन, त्यहाँदेखि मरेछ। मरिसकेपछि त्यो लोभी अब कुक चाहिँ अनि कहाँ जन्म लियो त भने अनि सर्पमा जन्म लिएछ अरे। सर्प जन्म लिएपछि अनि त्यो कहाँ गएर सर्प जुनी लियो, त्यही दिन जहाँ आफैले अघि सुनको अम्खोरो किनेर अनि लुकाएको ठाउँ त्यो छ नि, हो त्यो ठाउँमा चाहिँ अनि उहाँ चाहिँ त्यो सर्प चाहिँ अनि जन्म लिएर चाहिँ त्यो सुनको अम्खरालाई यसो घुमेर यो सुनको अम्खरो मेरो हो भनेर त्यसलाई नै पुरा दिन चाहिँ आफूले समातेर भनौँ छुएर चाहिँ सुत्दै थियो। फेरि एउटा फेरि त्यो उसको आयु सिधेपछि फेरि मऱ्यो, फेरि जुनी त्यसमै लियो। त्यसै गर्दै गर्दा हजार जुनी चाहिँ अनि सर्पको जुनी लिँदै त्यो आमखोरलाई त्यहाँदेखि बेरेर आमखोरै छेउमा त्यहाँदेखि ऊ त्यहाँदेखि मर्थ्यो। अनि अन्तिम जुनीमा चाहिँ उसले त्यहाँदेखि के सम्झेन, होइन मैले यो आमखोर सुनको आमखोरलाई अनि पुरा आसक्त छक्पा भन्छ होइन, आसक्त भएर चाहिँ म अब यहाँ जुनी लियो, यति दिन चाहिँ हजार जुनी लिइसक्यो, यहाँबाट मलाई केही दिन फाइदा त पुगेन। जहिले पनि म जन्म लिँदै फेरि यो आमखोर चाहिँ कसले लान्छ कि भन्दै फेरि जुनी लिँदै यसलाई नै स्याहार गर्दै यसलाई नै रुङ्दै अब यो गाउँ नै देश नै तहस नहस हुँदैन भइसक्यो। हजारौँ जुनी लिने क्रममा त अब अहिलेको राजनीति पनि कहाँ हुन्छ हुन्छ। कुनै समयमा इन्डियामा अब अशोक राजा भनेको समयमा कस्तो दिन राम्रो थियो, आज केही पनि छैन। पहिले भगवान् गौतम बुद्धको समयमा इन्डियामा कस्तो अनि अब धर्म फैलेर अनि अब सुख शान्ति आनन्द थियो, आज नभएको अनित्य र को कारण बसमा परेर म हजार जुनी लिइसक्यो, यो आमखोर रुकेर मलाई फाइदा के भयो चाहिँ उहाँले त्यहाँनिर सम्झेछ। अनि अब यो जस्तो जुनी चाहिँ लिनु नपरोस्, फेरि जुनी लिनु नपरोस् भन्ने मन चाहिँ अनि लागेर चाहिँ वाक्क न भ्याक्कै भएपछि त अब जुनी लिँदै त्यो आमखोरोलाई अनि स्याहार्दै अथवा त्यसलाई त्यो रुङ्दै अनि केही पनि फल नपाएको हुनाले चाहिँ अनि त्यो अनि अन्तिम अनि सर्पले चाहिँ अनि के सोचेछ भने अब यो आमखोरो चाहिँ बिस्तारै उपभोग गर्नु पर्यो, यसलाई सदुपयोग गर्नु पर्यो भन्ने मनसायले चाहिँ अनि उहाँ मान्छे हिँड्ने एउटा बाटोमा रुकेर बस्यो। अनि त्यस समयमा सत्ययुग भन्नाले उसले मनुष्यको बोली बोल्न सक्थ्यो। अनि त्यो सर्पले चाहिँ बाटोमा एकजना हिँड्ने अब बटुवा भनौँ अथवा हिँड्ने त्यो पैदल यात्रीलाई चाहिँ ट्याक्क अनि टाढाबाट नै अनि सर्पको स्वरबाट चाहिँ अनि मनुष्य स्वरमा चाहिँ बोलाउनु भयो, ओ यता आऊ भनेर बोलाउनु भयो। अनि त्यहाँ आउने बेलामा सर्प देखेपछि त्यो मान्छे चाहिँ डराएर भाग्नु मात्र लागेको थियो, होइन तिमीलाई म केही गर्दैन, मैले तिमीलाई दिने आक्रमण गरेर तिमीलाई अब क्षति पुर्याउने हो भने म त्यहाँ सुटुक्क गएर तिमीलाई क्षति पुर्याउँदिनँ, तर म आफ्नो इच्छा पुरा गर्नको निम्ति तिमीलाई बोलाएको हो, त्यस कारणले म तिमीलाई क्षति गर्दैन, बरु मलाई सहयोग गर्नु भनेर चाहिँ सर्पले सर्पमुखबाट मनुष्यको स्वरमा त्यो बोल्न साथमा त्यो मान्छे चाहिँ कहाँ गयो, सर्पको नजिक त्यहाँदेखि पुगेछ। अनि सर्पको नजिक पुग्न साथमा अनि सर्पले के भन्नुभयो, ए मलाई चाहिँ यो सातवटा यो सुनको अब त्यो कचौरा भनौँ अथवा त्यो अम्खोरा चाहिँ देखाएछ, त्यो भित्र एउटा अम्खोरा चाहिँ त्यो मानिसलाई तिमी यो लैजाऊ, लगेर चाहिँ माथि त्यो गुम्बा, त्यो गुम्बामा चाहिँ यार्ने, अहिलेको यो हामीले वर्षायामको यो बास छ नि, वर्षावास, त्यो यार्ने गरिरहेको एउटा समय थियो। त्यो अहिले मनुष्य यो लोकको कुरा होइन, परलोकको कुरा हो। त्यहाँ चाहिँ अनि यो सुनको औँखर चाहिँ त्यहाँ चढाएर अनि सबै त्यहाँ भिक्षु भिक्षुणीहरूलाई चाहिँ त्यहाँ चाहिँ अब खाना अथवा माङ्जारो यति चढाएर चाहिँ अनि चढाउने दिन चाहिँ त्यसको परिणाममा मुवा अनि थाप्नुको लागि चाहिँ मलाई पनि बोलाउनु, मलाई लिन आउनु भन्ने चाहिँ त्यो मान्छेले भन्नुभएको छ। भन्नु भइसकेपछि अनि त्यो एउटा अम्खोरो सुनको अम्खोरो लिएर मान्छे त्यो गुम्बामा जानुभयो। अनि गुम्बाको त्यहाँको न्यार्पा लगायत त्यहाँको अब विशिष्टहरूलाई चाहिँ भेटेर चाहिँ ल मलाई यस्तो त्यहाँदेखि सर्पले यस्तो यस्तो गरेर दियो, यो चाहिँ यहाँको सबै लागि अनि अब श्रद्धापूर्वक भनेर चढाएको छ, त्यो चढाउने दिन चाहिँ अनि उहाँलाई नै बोलाउनु भनेको छ भनेर सबै भनिसकेपछि हुन्छ भनेर स्वीकार्नु भएको छ। स्वीकारिसकेपछि अनि उसको दिन जुन तोकेको थियो, तोकेको दिन चाहिँ अनि त्यो मान्छे चाहिँ फेरि त्यहाँदेखि सर्प लिनु पुग्यो। सर्प चाहिँ अनि ल आउनुहोस् भनेर एउटा डोको जस्तो भित्र टक्क राखेर अनि हिँड्ने क्रममा चाहिँ बाटोमा एकजना चिनेको मान्छे भेटेछ, त्यो अब डोको बोकेको अथवा सर्प बोकेको मान्छे चाहिँ अनि चिनेको मान्छे ओ कता जाने भनेर मात्रै सोधेछ। उसले व्यवस्था गर्यो, उसले त्यसको प्रश्नको उत्तरै दिएन। अनि त्यो मान्छेले के सम्झेछ भने ओ यहाँ अब मैले कुरा गर्न सक्दा यहाँबाट सर्पले ठुङ्छ, सर्पले त्यहाँ अब उसलाई दुःख कष्ट दिन्छ, बरु चुप्प लाएर बस्छु भने उसको उत्तर नदिने उसले निदो गर्यो। अनि दुईचोटि सोध्यो केही दिएन, तिनचोटि सोध्यो त्यसको उत्तर नदिए चाहिँ भित्र सर्प चाहिँ रिसले पुरा दिन चाहिँ गन्थनेको थियो र अलि माथि त्यहाँनिर मान्छे छुटेर गइसकेपछि अलि एउटा चौतारो पुगेपछि लो बस भनेर एकछिन रोक भनेर चाहिँ अनि बारीभित्र भएको सर्पले अनि त्यो मान्छेले भनेछ।
अनि रोकिएपछि के भयो किन भन्ने साथमा अघिको मान्छेले तिनचोटि सोध्दा किन उत्तर नदिएको भनेर चाहिँ अनि पुरा सर्प चाहिँ रिसले अनि भन्ने क्रममा अनि अब अनि मान्छेले के भन्छ भने मैले अनि तपाईँलाई चाहिँ एउटा साधारण सर्प मात्र सम्झेको छु, तपाईँ रिसले त्यो मान्छेलाई अब ठुङ्छ कि अथवा तँलाई दुःख दिन्छ कि भन्ने डरले त्यस्तो बनेको भन्ने सबै। अनि पछि त मैले कहाँ ठुल्छ, मैले अरूलाई सहयोग गर्छ भनेर सर्प चाहिँ आफ्नै एकजना घमण्डपनको कुरा गर्ने बेलामा अनि त्यो मान्छेले सर्पप्रति पुरा चाहिँ झुकेर चाहिँ अनि अब माफी माग्नु भएको छ, अब मेरै गल्ती भयो, मलाई माफ दिनुहोस् भनेर त्यो मान्छेले। अनि त्यस पछाडि फेरि सर्प खुसी भयो, फेरि डोकोमा हालेर चाहिँ बारीमा हालेर त्यहाँबाट कहाँ पुग्यो अनि यो गुम्बामा पुग्यो। अनि गुम्बामा अनि अघि उसको त्यो सुनको त्यो आमखोर चाहिँ बेचेर अनि त्यहाँबाट दुध, दही, मही, फलफुल, खानाहरू सबै रेडी गरेर चाहिँ अनि तयार गरेर चाहिँ अनि त्यो मान्छेले चाहिँ एकाएक त्यहाँको गुरुआमाहरूलाई यसो चढाउने क्रममा त्यो पूजा गर्ने सामग्री यसो गरेर चढाउने क्रममा तलबाट त्यहाँदेखि सर्प चाहिँ मनैदेखि श्रद्धा गरेर चाहिँ अथवा खुसी भएर चाहिँ आनन्द भएर चाहिँ ओ मैले यति कमाएको अब यो सामान चाहिँ अहिले पो अनि सदुपयोग भयो, अहिले पो त्यहाँदेखि यसको त्यहाँदेखि काममा अब काम लाग्यो, नभए अहिलेसम्म मैले हजार जुनी लिएर यो केही कामै लागेन, मैले आज चाहिँ त्यहाँदेखि काम गर्ने अवसर पाएँ भनेर अनि त्यो सबैले चढाउने बेला ऊ खुसी न खुसी मानेको कारणले त्यहीभित्र उसको त्यहाँदेखि पुण्य धेरै वृद्धि भयो। अन्तिममा अनि सबैले खाना खाइसकेपछि धर्मदेशना सुन्नुभयो त्यो गुरुहरूले, त्यहाँ गुरुले त्यो धर्मदेशना सबै त्यहाँदेखि त्यो सर्पले नै सुन्यो, धेरै नै धेरै खुसी भइसकेपछि चाहिँ त्यस पछाडि उसले के भन्नुभएको छ, मेरो त्यहाँदेखि बाँकी 6वटा अनि सुनको अम्खोरा पनि अनि यो गुम्बालाई चढाउँछु, अनि यहाँ चढाएर यो के के बनाउनुपर्छ, के के चाहिँ त्यहाँ गर्नुपर्छ सबै अनि राम्रोसँग श्रद्धापूर्वक मैले चढाएँ। राम्रोसँग सदुपयोग गरेर त्यसपट्टिको परिणाम म अथवा त्यसको पुण्य चाहिँ मलाई पनि अनि म गरिदिनुहोस् भनेर चाहिँ इच्छाले अथवा कुनै पनि लोभ लालच रहित अनि प्रार्थना गर्ने क्रममा चढाउने क्रममा धेरै पुण्य लाभ भयो। त्यस समयको अनि त्यो सर्प चाहिँ को हो भनेर अरू नसम्झिनु, अहिलेको यो सारीपुत्र हो भनेर बुद्धले अनि चिनाउनु भयो। त्यस समयको त्यो सर्पलाई सहयोग गर्ने मान्छे को हो भनेर अरू नसम्झिनु, म स्वयं हो भनेर चाहिँ त्यस समयको त्यहाँदेखि अब भिक्षु भिक्षुणीको त्यहाँदेखि सङ्घहरू आजै यही त्यहाँदेखि चाहिँ भिक्षु भिक्षुणीको सङ्घ हो भनेर चाहिँ एकाएक त्यसको त्यहाँदेखि कहानी, त्यसको कथाहरू अथवा त्यो घटनाहरू चाहिँ अनि बुद्धले भन्नु साथमा उपस्थित भएको सबैले ओहो दान नगरेर आफैले कमाएको जे जति दुःख गरेको कमाएको त्यहाँदेखि सामग्री अथवा सामान अथवा पैसाहरू छ त्यसलाई चाहिँ राम्रो राम्रो माथि स्थानमा चढाउन सक्यो भने सक्यो, तल्लो स्थानमा अब निस्वार्थ मायाले होइन दान दिनु सक्यो भने सक्यो, अथवा आफैले खानु पर्यो, लाउनु पर्यो, आफैले त्यसमा सदुपयोग गर्नु पर्यो। त्यसो नगरेर माथि पनि नचढाउने, तल पनि नदिने, बाबुआमाहरूलाई पनि सेवा नगर्ने, आफै पनि नखाने नलाउने, यसरी त्यहाँदेखि जम्मा गऱ्यो भने त्यसको केही पनि त्यहाँदेखि मतलब हुँदैन, त्यो अर्थहीन हुन्छ, त्यसलाई केही पनि अब दुरुपयोगमा त्यहाँदेखि परेको हुन्छ भनेर चाहिँ त्यो अनि ज्ञान चाहिँ लिएर चाहिँ ओहो जति चाहिँ दुःख गरेको अनि कमाइ भनौँ अथवा त्यो धन चाहिँ राम्रो सदुपयोग गऱ्यो भने त्यसको त्यहाँदेखि चाहिँ पुण्य लाभ धेरै हुँदछ। तर त्यसलाई त्यहाँदेखि हामीले अब लोभ गरेर राख्यो भने चाहिँ त्यो हजार जुनी लिएको त्यहाँदेखि सर्पको जस्तो अनि हैसियत चाहिँ हुँदो रहेछ भनेर सबैले त्यो ज्ञान गुण बुझेको त्यहाँदेखि कुराहरू पनि अनि बुद्धको समयमा अनि यो श्रावस्तीमा भनौँ यहाँ योमा चाहिँ बुद्धले त्यहाँदेखि अब यो अनुरोध गर्ने चाहिँ को थियो भने कुन गाउँ थियो अथवा आनन्द थियो, अनि उहाँको अनुरोधलाई स्वीकारेर अनि त्यसको अनि प्रश्नको उत्तर चाहिँ त्यहाँ दिएको कहानी रहेछ। र यही त्यहाँदेखि कहानीहरूलाई नै सम्झिने हो भने पनि नाग भन्नु साथमा अनि सबै त्यहाँदेखि बोधिसत्व पनि हुन सक्दैन, सबै अनि देवता पनि हुन सक्दैन, सबै अब के भन्छ लोभी पापी पनि हुन सक्दैन। त्यसरी नाग आफ्नो थरीको, मान्छे सबै आफ्नो थरीको छ, नाग पनि आफ्नो थरीको रहेछ। त्यसरी नाग भन्नु साथमा अनि यो भूमिपति हो। हामीले साधक सिधक भन्छौँ नि, हो त्यो सा धको, सा भने चाहिँ भूमि हो, अनि धको भने चाहिँ त्यसको मालिक हो, यो भूमिको मालिक अथवा भूमिपति भन्दछ नि, त्यो चाहिँ सदा सिधक भयो हुनाले चाहिँ आज हाम्रो घर बनाउने क्रममा पनि हो त्यहाँ साङ सर्किम गरेर सदा सिधकलाई खुसी पारेपछि मात्र मन्दिर एउटा बनाउनु हो भने त्यहाँ सदा सिधकलाई खुसी पारेपछि मात्र पुल नै किन नबनोस्, त्यहाँ अब कुनै कुनै गुम्बा मात्रै किन नबनोस्, त्यस समय पनि साधक सिद्धक त्यहाँको भूमिपतिहरूले पूजा गरेर मात्र अनि गर्ने चलन अनि अहिलेसम्म नै भइरहेको हुनाले आज विशेष नागकै त्यहाँदेखि अब अनि अब चाड भनौँ, पर्व भनौँ, त्यहाँदेखि तिथिमिति भनौँ, यो महत्त्वपूर्ण त्यहाँदेखि भएको हुनाले हो नाग भन्नु साथमा बुद्धलाई क्याप्सुची भने जस्तै नागलाई क्याप्सुची भनेर त्यो धन सम्पत्ति मात्र लाभ गरेर त्यसले मुक्ति हुन्छ त कुनै हालतमा नहुने भएको हुनाले क्षणभरको अनि अथवा तत्कालको अनि बाधा अवरोध हटाउन लागि, समस्या समाधान गर्नु लागि, अझ अलिकति भए पनि सहयोग पुग्नु लागि त हो नागले पनि सहयोग गर्दछ। अलिअलि त्यहाँदेखि पापहरू नष्ट गर्नु नागले पनि अनि सहयोग पुऱ्याउँदछ। त्यस कारणले म नागको त्यहाँदेखि पूजा गर्छु। नागलाई अहित हुने, नागलाई त्यहाँदेखि बाधा अवरोध हुने, नागलाई दुःख हुने कार्यहरू मैले यो वर्षभरि गरेको छ भने हो आज जस्तो त्यो तिथिमा चाहिँ पुरा माफ माग्यो भने, क्षमा माग्यो भने अनि छिटो सजिलोसँग अनि उहाँले क्षमा गरिदिन्छ अरे। अनि नागसँग सम्बन्धित अनि अब सामग्रीहरू अथवा त्यस समय उसँग भएको अनि सिद्धिहरू, शक्तिहरू अथवा त्योसँग भएको जति पनि त्यहाँदेखि अब इच्छाहरू छ नि, त्यो पुरा गर्नु लागि पनि आजको दिन जस्तो म पूजा पाठ गऱ्यो भने उहाँलाई त्यहाँदेखि सम्मान र उहाँको मन्त्र जप तप गऱ्यो भने त ऊ साँच्चीकै त्यहाँदेखि हामीलाई उहाँले साथ र सहयोग गर्नुहुन्छ भनेर चाहिँ विश्वास गर्ने गर्दछ। त्यस कारणले आज नागपञ्चमीको दिन हामी अब यहाँ साङ्चोलाई त्यहाँदेखि प्राथमिकता दिन्छु। साङ्चो भन्दा वज्रचर्या भन्दछ। साङ्बो भने चाहिँ बोधिचित्तले युक्त भएको कुराहरूलाई यहाँ प्राथमिकता दिएको छ। साङ भने चाहिँ आफ्नो त्यहाँदेखि छोरालाई, ओ मेरो भाइ छोरा राम्रो छ, छोरी राम्रो छ, मेरो छोरा भद्र, मेरो छोरी भद्री, त्यो त्यतिलाई त्यहाँदेखि सीमित राखेर हुँदो रहेछ। हो त्यहाँ स्वार्थ भएको हुनाले, त्यहाँ अब क्लेश भएको हुनाले ऊ चाहिँ अनि साँच्चीकै यो वज्र हो त यो होइन, त्यो चाहिँ निस्वार्थ वज्र भएपछि मात्र बुद्ध हुँदो रहेछ। निस्वार्थ वज्र भएको सर्वश्रेष्ठ व्यक्ति को हो त भने कुन्दु साङ्बो र जाम्याङ जस्तो हो। उहाँहरू जस्तै म पनि हुन पाऊँ, उहाँहरू जस्तै बुद्धलाई चाहिँ सेवा गर्न पाऊँ, बुद्धकोले प्राणीलाई हित गरेको जस्तै उहाँहरू जस्तै सेवा गर्न पाऊँ भन्ने मनसायले कुन्दु साङ्बो र जाम्याङलाई चाहिँ अब सोच्दै अनि यहाँ हामीले पनि साङ्चो पर्दछ। धेरै लाभ, धेरै फलिफाप, धेरै हामीलाई अब के भन्छ साथ र सहयोग र परिणाम फलहरू पाउँदछ। हो त्यहाँदेखि यो साङ्चो परेको कारणले यहाँ रहेछ होइन। खाङ्गी साङ्चो मोलाम दितापे भने यस्तो मोलाम चाहिँ राम्रोसँग गऱ्यो भने हो ङ्यान्सोङ थाम्चे पाङ्बार ग्युर अरे, अनि तेरि दुर्गतिमा त्यहाँदेखि जन्म लिनु पर्दैन अरे। म यही त्यहाँदेखि अब खाङ्गी साङ्चो मोलाम दितापे त्यसले के हुँदछ भने टोपो न्याबाङ पबर ग्युर अरे, दोस्रा साथीहरूको सङ्ग गर्नु पर्दैन अरे। अनि खाङ्गी साङ्चो मोलाम दितापे अरे, यस्तो त्यहाँदेखि साङ्चो मोलाम चाहिँ राम्रोसँग पऱ्यो भने त हो नावा थाया त्यहाँ त ङिर तोङ अरे। अब अमिताभ बुद्ध जो हामीलाई त्यहाँदेखि भोपकमे छेपकमे नावा थाए अमिताभ भन्छ नि, त्यो पनि छिटोभन्दा छिटो दर्शन पाउँछ अरे। खाङ्गी साङ्चो मोलाम दितापे तेदा ङेबा रब्ङे अरे। हो तेदा ङेबा भने चाहिँ धन सम्पत्ति नाम पद अब आफूले चाहिने जे चाहिने सामग्रीहरू पनि सजिलो चाहिँ पाउँछ अरे। तेदा ङेबा रब्ङे भने त्यो चाहिँ तेदा ङेपा ङे भने पाउँछ अरे है ल। के पाउँछ? आफूले इच्छा लागेको सामग्री खाना पिउन पाउँछ अरे। अब यहाँ नरिवलको पानी आएछ, खानु पाउँछ कि आश थियो, ठ्याक्क पायो। तेदा ङेबा रब्ङे छन्। अनि रब, रब भने चाहिँ उत्तम भनेको हो, उत्तम त्यहाँदेखि खाना सामग्रीहरू है ल। अनि अरूले खोसेर लुटेर अथवा रिसाएर डाहा गरेर दिएर नभएर अनि साँच्चीकै अनि उत्तम खाना, केही दोष नभएको अनि खानापिनाहरू पनि खान पाउँछ, पिउन पाउँछ अरे। ङेबा रब्ङे, रब्ङे। त्यस पछाडि अनि खाङ्गी साङ्चो मोलाम दितापे देवार छो अरे। मोलाम चाहिँ राम्रोसँग पऱ्यो भने, साङ्चो मोलाम चाहिँ राम्रो पर्न सक्यो भने देवार छो अरे। देवा भने सुख, सुखमा आनन्दसँग सन्तुष्टि भएर अथवा लोभ लालच नभइकन, देवा भनेको किनभने देवा ताम्बा भने चाहिँ है ल, देवा ताम्बा उत्तम देवा चाहिँ सुख चाहिँ हामीलाई दिन प्राप्त हुन्छ अरे। त्यस्तै गरेर खाङ्गी साङ्चो मोलाम दितापे मिसे दिया तेदा लेबर हो, यो जुनीमै सबै राम्रो पक्षहरू त्यहाँ पाउँछ अरे। खाङ्गी साङ्चो मोलाम दितापे कुन्दु साङ्बो त्यहाँ चित्त यो साङ्चो राम्रोसँग पढ्नु सक्यो भने अनि समन्तभद्र, आर्य समन्तभद्र हुनुहुन्छ नि, त्यो भाषामा हामीले के भने फक्बा कुन्दु साङ्बो जस्तै हामी हुन सकिन्छ अरे। खाङ्गी साङ्चो मोलाम दितापे तेदा रिङबो मेरो त्यो रहेछ। त्यो जस्तै अनि उहाँको जस्तै अनि ज्ञान गुण शिक्षा दीक्षाले युक्त उहाँको जस्तै अब सोच मनसायले अब युक्त भएको त्यस्तो जुनी हासिल गर्नु सकिन्छ अरे। तेदा रिङबो मेतो त्यो रहेछ।
अब གང་གི་སངས་རྒྱས་སྨོན་ལམ་འདི་ལྟ་བུའི་མཚམས་མེད་ལྔ་པོ་དག་གིས་དེ་གང་གི་མི་ཤེས་འོང་གི་དེ་བསམ་པ་ཅིག་མྱུར་དུ་མ་ལ་ཡོད་ཅང་བར་འགྱུར་ཟེར།
के हेर्नुभयो पाँचवटाले? ओ बाउ हेर्नुभयो, बाउ चाहिँ शाक्य वंश हेर्नुभयो। अनि बाउ चाहिँ के को कुल थियो? उहाँ चाहिँ अब राजाको कुल थियो अथवा राजाको जात थियो, क्षेत्रीय थियो। हो, त्यसो गरेर आमा हेर्नुभयो, अनि ठाउँ हेर्नुभयो, अनि त्यो यसले यो समय हेर्नुभयो। त्यस्तो गरेर पाँचवटा लक्ष्य हेरेर चाहिँ आउनुभएको जस्तै गरेर आज हामीमा पनि के प्राप्त हुन्छ? साङ्चो परिधान राम्रोसँग पर्यो भने चाहिँ रिक पाउँछ अरे। रिक भने चाहिँ उत्तम जातमा जन्म लिन पाउँछ भन्नु खोजेको। खातोक, खातोक भने चाहिँ यो अनुहारहरू नि चमक धमक भएको, यहाँ कुनैले अब धेरै क्रिम पाउडर इत्यादि लगाएपछि मात्र अनि राम्रै देख्छ नि, त्यो क्रिम पाउडरहरू लाउनै नपर्ने, पुरा अगाडि नै चमक धमक भएको, अनि पुरा दिने ऊ जस्तो भए हुन्थ्यो, ऊ जस्तो पाए हुन्थ्यो, ऊ जस्तो चाहिँ मेरो छोरा पाए हुन्थ्यो, ऊ जस्तो मेरो छोरी पाए हुन्थ्यो भनेर त्यस्तो दिने चाहिँ अब रूप रङ सबै अब परिपूर्ण भएको त्यस्तो दिने शरीरहरू सबै लाभ हुन्छ अरे। खातोक भने त्यो हो। त्यसै गरेर नाम त त्यहाँबाट घिउरो छन् साङ्चो मलम पढ्नाले अरे। त्यस्तै गरेर साङ्चो मलम चाहिँ राम्रोसँग अध्ययन अभ्यास गर्यो भने के हुँदछ भने दुतङ मोतेङ मङ्गो थेमिथु अरे। दु भने के हो भने अनि यहाँ चाहिँ अब मार भनेको दु, दु जी भन्छ नि, चारवटा मार छ। कुनै समयमा भगवान गौतम बुद्ध चाहिँ देवलोकमा अनि धर्मदेशना सुनाइरहेको समयमा अनि देवराज इन्द्र छ नि, देवराज इन्द्र चाहिँ अनि यो राक्षसहरूसँग अनि हारेर अनि राक्षसहरूले चाहिँ देवराज इन्द्रलाई चाहिँ आक्रमण गरेर चाहिँ अनि देवराज इन्द्र चाहिँ कसको शरणमा पुग्यो? बुद्धको शरणमा आउनुभएको रहेछ। अनि बुद्धले अनि ल मलाई त उसले धेरै अपमान गर्यो, मलाई हराउनु खोजिरहेको छ, मलाई मार्न खोजिरहेको छ, त्यो मात्रै म आज बिमार पनि छु, यही माथि मलाई धेरै यो राक्षसहरूले सतायो, यो दुःखबाट, शरीरको दुःखबाट, यो मानसिक दुःखबाट चाहिँ मलाई मुक्त गरिदिनु पर्यो भनेर बुद्धलाई अनि अनुरोध गर्नुभयो अथवा प्रार्थना गर्नुभयो। अनि त्यही समयमा बुद्धले एउटा अनि पूजा चाहिँ उहाँले अब पूजापाठ गर्ने अनि सङ्केत गर्नुभयो, पूजापाठ गर्नु भनेर आदेश दिनुभयो। हो, त्यो पूजा चाहिँ के हो भने आज हामीले गेप्सी भनेको हो। आज हाम्रो घरमा सबैले गेप्सी गर्छौँ नि है। गेप्सी भने 400वटा सामग्री चाहिँ जम्मा गरेर गर्ने पूजालाई गेप्सी भन्छ। हो, त्यो गेप्सीको सुरुवात चाहिँ कहाँबाट भएको रहेछ भने देवलोकबाट भएको रहेछ। देवलोकको राजा इन्द्रलाई चाहिँ धेरै अब दुःख कष्ट बाधा अवरोध पुग्यो, धेरै त्यसमा बिमार भएको थियो, उसलाई धेरै दिन राक्षसहरूले सताइरहेको थियो। त्यो दिन चाहिँ बाधा अवरोध भनौँ, दुःख कष्ट भनौँ, त्योबाट चाहिँ मुक्त हुनलाई चाहिँ अनि बुद्धले अनि देवराज इन्द्रलाई यो पूजा गर्नु, तिम्रो सबै अब अन्य असुविधा अनि नष्ट हुन्छ अथवा त्यो दुःख कष्ट अनि हटेर जान्छ, त्यो अब जय जयकारहरू निर्मूल भएर जान्छ भनेर बुद्धले भन्नुभएको थियो। त्यस कारणले आज हाम्रै घरमा पनि अनि अब गेप्सी गर्ने पूजाहरू चाहिँ सुरुवात भनौँ अथवा त्यसलाई गर्नुपर्ने अब बाध्यता रहेछ। त्यस कारणले दु भने चाहिँ के हो भने मार हो। त्यो दु चाहिँ कतिवटा छ अरे? राक्षस चाहिँ चारवटा छ अरे। न्योलमबो दु, फुङबोइ दु, फाइबो दु, छितगी दु भन्छ। अनि भगवान् गौतम बुद्धले भन्नुहुन्छ यो चारवटा अनि शत्रु अथवा राक्षस अथवा भूत मार जे भने पनि यो चाहिँ कहाँ छ? बाहिर छ कि भित्र छ? भित्रै छ भनेर बुद्धले अनि सुनाउनु भयो। त्यसो न्योमोबो दु भने के हो भने आज हामीसँग क्लेश छ नि, रिस राग मोह ईर्ष्या, त्यो चाहिँ न्योमोबो दु हो। फोङ्बोइ दु भन्ने एउटा छ, त्यो चाहिँ स्कन्ध मार हो। यसलाई चाहिँ के भन्छ भने म म म भनेर यो हामीले त्यहाँ अहमता गर्छौँ नि, घमण्ड गर्छौँ, अभिमान गर्छौँ नि, हो त्यसले पनि धेरै दुःख कष्ट निम्तो आउँछ। हजुर, त्यसले फोङ्बोइ दु भने चाहिँ वास्तवमा म भने चाहिँ छैन, अनात्मा हो। म भने रूप र रङ छैन है। साँच्चीकै त्यहाँ सत्यता हेर्ने हो भने, वास्तविकता हेर्ने हो भने, यथार्थमा हेर्ने हो भने चाहिँ, सत्यता बुझ्ने हो भने चाहिँ म भने छैन भनेर बुझ्नु भनेर पोङ्बोइ दुको अनि सन्देश भनौँ, पोङ्बो दुको अनि व्याख्या पनि गर्नुभयो। त्यसबाट त्यहाँदेखि छितकी दु भनेको छ। छितक भने चाहिँ अब यम राजा आएपछि चाहिँ हामी डराउँछ नि, त मर्नुमा डराउनु हुँदैन अरे। मरण भनेको चाहिँ हाम्रो यो शरीर र प्राणलाई बिछोड गर्नलाई चाहिँ मरण भन्छ। वास्तवमा हाम्रो प्राण चाहिँ कहिले पनि मर्दैन अरे। आफ्नो प्राण चाहिँ अनि यो रूप र रङ नभएको, इप्ताङ खातोक नभएको भन्छ, रूप र रङ नभएको यो मन भनौँ अथवा त्यो सर्जीव भन्ने एउटा प्राण छ नि, शोक भन्छ, त्यो चाहिँ कहिले पनि मर्छ त? कुनै हालतमा मर्दैन। त्यही नमर्नुको मर्दैन भनेर अनि व्याख्या गरेको श्लोक चाहिँ के हो भने खाङ्गी तेन्चिङ ढेवार्ज्यू गाक्पा मेबा के मेबा भन्थ्यो न हो, सेवा मेबा ताक मेबा भन्छ नि, त्यसलाई चाहिँ मरण छैन, जन्म छैन, बुढापन छैन, बिमारबाट मुक्त भएको चाहिँ हामीमा भएको एउटा प्राण चाहिँ हो अरे। अब मैले भन्नु खोजेको चाहिँ आज हामीले त्यहाँनिर सिधा भनेपछि त यमराज भन्छ त डराउँछौँ, हाम्रो प्राण यमराजले तानेर लान्छ, यमराजले हरापेर लान्छ, यमराजले हामीलाई त्यहाँनिर हाम्रो प्राण लग्छ भनेर हामी डराउँछौँ नि। वास्तवमा अनि मरण भनेरलाई त्यहाँनिर डराउनु पर्दैन। यो प्राण चाहिँ कसैले त्यहाँनिर लाँदैन। अब यसमा धेरै पाप छ भने त्यसको पापको अनि परिणाम दुःख कष्ट भोग्नुलाई जन्म लिन्छ। यो प्राणले त राम्रो पुण्य लाभ गरेछ भने यसको कारणले अनि सुख अथवा सुविधा अनि सन्तुष्टि अनि त्यसको सामना गर्ने अवसर हामीलाई पाउँछ र त्योबाट नै मुक्त भयो भने हामी मोक्ष हासिल हुन्छ, अर्थात् बुद्ध हुन सकिन्छ, बोधिसत्व हुन सकिन्छ भनेर चाहिँ बुद्धले देखाउनु भएको मार्ग त्यो हो। त्यस कारणले अर्को एउटा मार अथवा बुद्ध चाहिँ को हो त भने थाइपु दु भनेर, थाइपु दु देव पुत्र मार भन्दछ। त्यसले चाहिँ के हानि नोक्सानी पुऱ्याउँछ भने हामी ओ धर्मदेश सुन्नु जाउँ भन्ने मनसाय भएर हिँड्ने क्रममा साथीभाइले ओ भोलि सुन्नु होला पर्सि सुन्नु होला भने जस्तोले उसले हामीले झुकाएर छलकपट गरेर झुक्याउनु नै सकिन्छ अरे। कहिले ओ बौद्ध त्यहाँ छ अब दर्शन गर्नु जाउँ अथवा बौद्ध घुम्न जाउँ भन्ने मनसायले त्यहाँ जाने क्रममा ओ भोलि घुमाउला पर्सि घुमाउला त्यो बौद्ध कहाँ जान्छ र भने साथीभाइले हामीले फसाएर झुक्याउनु नै सकिन्छ अरे। आज त बाउ आमाको सेवा गर्नु पर्यो, आज म सासू ससुरको सेवा गर्नु पर्यो भनेर मनसायले ओ भोलि गर पर्सि गर ल कति सेवा गर्ने भनेर जस्तो राम्रो कार्यमा चाहिँ बाधा अवरोध पुर्याउने जति पनि बाहिरको अनि शाखा सन्तान भनौँ, आफन्तहरू भनौँ, साथीभाइहरू छ नि, हो त्यो चाहिँ तिनीहरूले देव पुत्रको मार हो अरे, लाइपो दु अरे। त्यहाँबाट हामी होसियार हुनुपर्छ, त्यहाँबाट हामी टाढा हुनुपर्छ, त्योसँग हामी अलग हुनुपर्छ भन्नु मनसायले हो। जो आफ्नो अनि सत्य मार्गमा लाग्ने क्रममा कसैले बाधा र अवरोध पुऱ्याएको आफैले बुझ्न सक्यो भने देवपुत्र मारले हामीलाई फसाउन सक्यो सकेन, झुक्याउन सक्यो सकेन, हामीलाई त्यहाँ उसले बाधा अवरोध पुऱ्याउन सक्यो सकेन। तर हो साथीभाइको लैलैमा लागेर हो त हो भोलि गरौँला पर्सि गरौँला भन्दै गऱ्यो भने देवपुत्र मारले हामीलाई हानि नोक्सानी बाधा अवरोध पुऱ्याएको हुन्छ। त्यसो भए चारवटा मार, न्यौमो दु पनि हामीसँगै छ है, खुङ्बो दु पनि हामीसँगै छ है, सिधाइ दु पनि हामीसँगै छ, थाइबो दु पनि हामीसँगै छ भनेर चाहिँ एकाएक त्यसको ज्ञान अथवा शिक्षा, त्यसको मतलब, त्यसको व्याख्या आफैले दिन बुझ्न सकिन्छ भन्नु खोजिरहेछ। यहाँ के भन्छ दुतङ मुते मङ्गो तेमिथु भनेर छ। अनि भित्री अनि यो मार अथवा दु अथवा भित्री त्यो शत्रुलाई नष्ट गर्न सक्यो भने बाहिरबाट शत्रु आउँछ त आउँदै आउँदैन अरे। पहिला कुनै समयमा मिलारेपा गुरुलाई चाहिँ अनि बाहिरी यो सांसारिक देवी देवताले चाहिँ अनि दुःख कष्ट बाधा अवरोध पुर्याउने क्रममा मिलारेपा गुरु चाहिँ त्यसमा नडराएर अनि उहाँले के सम्झिनु भयो, आफ्नो मूल गुरु चाहिँ यहाँ मार्पा लोचा यहाँ सम्झेर मार्पा लोचाको शरीरबाट ज्योतिहरू निस्किनु भयो। ज्योति निस्किएर मेरो शरीरमा प्रवेश गर्नु साथमा त्यो ज्योति यता पस्नु साथमा मेरो शरीर पनि सबै ज्योतिमा परिणत भयो भनेर ध्यानमा बस्नुभयो। मेरो शरीर ज्योति भइसकेपछि त त्यो सांसारिक देवी देवताले कहाँ चाहिँ त्यहाँनिर असर गर्ने, कहाँ चाहिँ त्यहाँनिर दुःख कष्ट गराउने, यो त ज्योति पो हो नि, यो त प्रकाश पो हो नि, यो त किरण पो हो नि, यो त वास्तवमा यो ज्योतिमा भनेर कसैले त्यहाँ हानि नोक्सानी बाधा अवरोध पुर्याउन सक्दैन भने त्यो त्यहाँ ध्यानमा बस्न सक्दा त्यो के भन्छ बाहिरी सांसारिक देवी देवताहरू पनि अनि केही गर्न नसकेर अनि त्यहाँबाट त्यहाँ भागेको अथवा त्यहाँबाट हटेको कुराहरू रहेछ। भन्नु मतलब के रहेछ भने दुध मोते मङ्गो थेमी दु भन्ने मारले पनि हामीलाई बाधा अवरोध पुर्याउन सक्दैन अरे। साउन्जो मलाउनु पर्यो भने दुधङ मुतेक, मुतेक भने चाहिँ तैथ्रिक भनेर छ, अबौद्धहरूले पनि हामीलाई झुक्याउन सक्दैन। आज छ नि ओ बुद्धको अनि अब मार्गमा प्रवेश गरिसकेको जति पनि त्यहाँ अब अनुयायीहरू छ उहाँहरूलाई झुक्याएर ओ क्रिस्चियनमा जाउँ, मुस्लिममा जाउँ अथवा यता यो धर्म पो राम्रो हुन्छ भनेर पैसा दिउँला, अथवा तिम्रो छोरालाई अमेरिका पुऱ्याउला, जापानलाई पुऱ्याउला, अथवा तिम्रो छोरालाई डक्टर इन्जिनियर पाइलटसम्म पढाइदिउँला भनेर हामीलाई लोभ देखाएर झुक्याएर अनि त्यता प्रवेश गरेर पनि छ नि। हो त्यस्तो यो अबौद्ध भनौँ अथवा तिनीहरूलाई चाहिँ मुतेक पो भन्छौँ।
अबौद्धहरू, जो बुद्धको सिद्धान्त विपरीत जाने जति पनि अनि तैत्रिकहरू छ, अबौद्धहरू छ, उनीहरूको वशमा पर्नु पर्दैन अरे। उनीहरूले हामीले झुक्याउनु सक्दैन अरे। किनभने साङ्जो मोलाम राम्रो पढेर त्यसको आशीर्वाद पायो भने, त्यसको अभ्यास गरेको कारणले अरे। किन दुध मुतेक मङ्पो ते मिथुप, तिनीहरूले पनि हामीलाई हराउन सक्दैन। मुथुप मिथुप भने, थुप भने चाहिँ अनि सक्नु भनेको। शाक्य थुप्पा भने चाहिँ शाक्य वंशमा जन्म लिएको सबभन्दा त्याग र बलिदान र अब तपस्या गर्नुमा उत्कृष्ट, उहाँ जस्तो अरू नभएको हुनाले उहाँलाई शाक्य थुप्पा भयो भने। अनि यहाँ चाहिँ के रहेछ, मिथुप भन्छ नि, मिथुप भने चाहिँ अनि त्यो अबौद्धहरूले अथवा मारहरूले हामीलाई हानि नोक्सानी पुर्याउन सकिँदैन रहेछ। अब यो चाहिँ 11औँ अनि फलिफाप रहेछ। अब यहाँ 12औँ रहेछ, 12 པ, 13 པ། འཇིག་རྟེན་གསུམ་པོ་ཀུན་ནང་མཆོད་པར་འགྱུར་अरे। साङ्जो प्रणिधान, साङ्जो मोलाम अथवा साङ्जोको प्रार्थना चाहिँ राम्रोसँग ध्यानपूर्वक, श्रद्धापूर्वक गर्यो भने चाहिँ के हुन्छ त भने འཇིག་རྟེན་གསུམ་པོ་ཀུན་ནང་མཆོད་པར་འགྱུར། འཇིག་རྟེན་གསུམ། འཇིག་རྟེན་གསུམ་भने तिनवटा लोक भनेको, तिनवटा लोक, माथि देवलोक, बिचमा मनुष्य लोक, तलमुनि को छ? नागलोक छ नि। यो नागले, मनुष्यले अनि देवलोक तिनैवटाको अनि देवताले पनि, मनुष्यले पनि, नागले पनि के गर्छ? शिरोपर गर्छ अरे, नमन गर्छ, ढोग्छ अरे, सम्मान गर्छ अरे, अनि जय जयकार भन्छ अरे। यो साङ्जो राम्रोसँग अभ्यास गर्नेहरूलाई चाहिँ। त्यस कारण འཇིག་རྟེན་གསུམ་པོ་ཀུན་ནང་མཆོད་པར་འགྱུར། सबै देवताहरूले पनि हाम्रो गुणगुनाउँछ, हाम्रो ज्ञान गुण र हाम्रो शिक्षा दीक्षाप्रति चाहिँ होइन खुसी व्यक्त गर्छ अरे। འཇིག་རྟེན་གསུམ་པོ་ཀུན་ནང་མཆོད་པར་འགྱུར། देवलोकमा पनि उसको ठुलो त्यहाँनिर चाहिँ अब जय जयकार हुन्छ। मनुष्य लोकमा पनि साङ्जो पढ्नेको धेरै जय जयकार हुन्छ। नागलोकमा पनि साङ्जो पढ्नेको धेरै जय जयकार हुन्छ अरे। འཇིག་རྟེན་གསུམ་པོ་ཀུན་ནང་མཆོད་པར་འགྱུར་ཟེར། བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་དུ་དེ་མྱུར་འགྲོ་ཟེར་ན། अब साङ्जो राम्रोसँग पढ्यो भने के भने བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་དུ་དེ་མྱུར་འགྲོ། जसरी भगवान् गौतम बुद्ध चाहिँ 6 वर्ष तपस्या पश्चात टसी भन्ने एकजना अब व्यक्ति थियो, ऊ चाहिँ यो कुश भन्ने घाँस चाहिँ बेच्ने काम गर्थ्यो। त्यो व्यापारी टसीबाट चाहिँ कुश लिएर चाहिँ भगवान् गौतम बुद्ध चाहिँ अनि बुद्ध गयामा अथवा त्यो बोधि वृक्ष मुनि ध्यान गर्ने क्रममा अनि केही हप्तामै उहाँ बोधि ज्ञान हासिल भयो नि। त्यो जस्तै गरेर हामी पनि छिटोभन्दा छिटो बोधि ज्ञान हासिल हुन सकिन्छ अरे। त्यसमा བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་དུ་དེ་མྱུར་འགྲོ་ཟེར། जसले अनि यो साङ्जो प्रणिधान मोलाम चाहिँ राम्रोसँग अथवा श्रद्धापूर्वक शुद्ध पढ्न सकिन्छ, उहाँ चाहिँ छिटोभन्दा छिटो बोधि ज्ञान हासिल हुन सकिन्छ अरे। སོང་ནས་སེམས་ཅན་ཕན་ཕྱིར་དེར་འདུག་སྟེ་ཟེར་ན། अनि बोधि ज्ञान हासिल भइसकेपछि प्राणी हित गर्ने सुवर्ण अवसर पनि हामीलाई पाउँछ अरे। སེམས་ཅན་ཀུན་གྱི་ཕན་བདེར་ཟེར། སེམས་ཅན་ཕན་ཕྱིར་ཟེར་ན་सबै प्राणीको हितको लागि चाहिँ कहिले देवलोकमा, कहिले मनुष्य लोकमा, कहिले नागलोकमा, कहिले प्रेत लोकमा, कहिले अब अस्ति अब मौद्गल्यायनी पुत्रहरू कहाँ जन्म, नाग, यो नर्क लोक पनि जानुभयो नि, त्यो जस्तै गरेर चाहिँ अनि त्यस्तो अब प्राणीको हित गर्न अवसर पाउँछ अरे। ཕན་ཕྱིར་དེར་འདུག་སྟེ། त्यहाँ बसेर, त्यहाँ गएर བྱང་ཆུབ་སངས་རྒྱས་འཁོར་ལོ་རབ་ཏུ་བསྐོར། प्राणीको हितको निम्ति भगवान् गौतम बुद्धले अनि पहिला बनारस, त्यस पछाडि गिर्दाकोटा लगायत विभिन्न ठाउँमा लगभग 45 वर्षसम्म धर्मदेशना सुनाएर कति प्राणीको हित गर्नुभयो, कति दिन प्राणी चाहिँ यहाँबाट संसारबाट मुक्त गराउनुभयो। त्यस्तो दिन अवसर, त्यस्तो समय हामीलाई नै लाभ हुन्छ अरे। བྱང་ཆུབ་སངས་རྒྱས་འཁོར་ལོ་རབ་ཏུ་བསྐོར་भने བདུད་རྣམས་དེ་དང་བཅས་པ་ཐམས་ཅད་བཏུལ་ཟེར་ན། जसरी भगवान् गौतम बुद्धलाई चाहिँ अब यो भूतको राजा, राक्षसको राजाले पनि हानि नोक्सानी बाधा अवरोध पुर्याउन सकेन, त्यो जस्तै गरेर हामीलाई पनि अरूले हेप्नु सक्दैन, अरूलाई अवरोध गर्नु सक्दैन, अरूलाई दुःख कष्ट दिनु सक्दैन, हाम्रो कार्यलाई त्यहाँ पुरा रोक्नु छेक्नु सक्दैन अरे। བདུད་རྣམས་དེ་དང་བཅས་པ་ཐམས་ཅད་བཏུལ་अरे, सबै परास्त गर्न सकिन्छ, सबैबाट जित हासिल हुन सकिन्छ अरे। བདུད་རྣམས་དེ་དང་བཅས་པ་ཐམས་ཅད་བཏུལ་ཟེར། अब यहाँबाट चाहिँ के रहेछ त भने यो अनि साङ्जो मोलामको संक्षिप्तमा अनि परिणाम चाहिँ यो हो भन्ने लेखेको छ। अब जो दुवा अरे, धोन दुवा, यसको परिणाम भनौँ, यसको मतलब भनौँ, यसको फलिफाप भनौँ, संक्षिप्तमा चाहिँ यसमा चाहिँ समावेश भएको छ अरे। त्यो चाहिँ शब्द चाहिँ के हो भने, གང་ཡང་བཟང་སྤྱོད་སྨོན་ལམ། གང་གིས་བཟང་སྤྱོད་སྨོན་ལམ་འདི། གང་ཡང་བཟང་པོ་སྤྱོད་པའི་སྨོན་ལམ་འདི། འཆང་བ་དང་ནི་འདོན་ནམ་ཀློག་ན་ཡང་། དེ་ཡི་རྣམ་པར་སྨིན་པ་སངས་རྒྱས་མཁྱེན། བྱང་ཆུབ་མཆོག་ལ་སོམ་ཉི་མ་བྱེད་ཅིག་ཟེར། यो चारवटा शब्दलाई एक श्लोक भन्छ। त्यो श्लोकमा चाहिँ के समेटेको रहेछ, सबै अघि फर्स्टमा क्याकर केतुदेखि अहिलेसम्मको जति पनि साङ्चोको प्रार्थना छ यसमा समेटेको छ अरे। कहाँ याङ्छन् जसले अरे, जसले अनि यो साङ्चोको मोलम चाहिँ साङ्बो चोबे मोलम दि भन्छ नि, यो भद्रचर्याको अनि प्रणिधान चाहिँ यो अरे साङ्बो चोबे मोलम दि छ्याङवा तानी चाहिँ छ्याङवा अनि तोन्तम लोक्न छ्याङवा भने हातमा लिनु, यसरी हातमा लिएको, झोलामा बोके त पनि श्रद्धापूर्वक झोलामा बोके पनि श्रद्धापूर्वक हातमा लिए त पनि यो चाहिँ छ्याङवा भन्छ, छ्याङवा लिनु। तोन्तम भने चाहिँ के भने अब तोन्तम चाहिँ अब यो चाहिँ अब अथवा कण्ठ बनाउनलाई पनि छ्याङवा भन्छ। यो साङ्चो मलाई सबै मुखमा, मनमा, मस्तिष्कमा कण्ठ छ भने सबै नबिर्सेर यहाँ सरर बोल्नु सक्ने, पढ्नु सक्ने छ भने त्यसलाई चाहिँ छ्याङवा भन्दछ। छ्याङवा भने बोक्नुलाई पनि भन्दछ, छ्याङवा भने यसरी छोएर बस्नुलाई पनि भन्दछ, अनि छ्याङवा भने चाहिँ अनि कण्ठ बनाउनुलाई पनि भन्दछ। अनि तोन्तम भने चाहिँ त्यस पछाडि तोन भने चाहिँ मुखबाट अनि यो साङ्चो मोलम चाहिँ पढ्नुलाई चाहिँ तोनबा अरे, तोनबा भयो। अनि लोकमा, लोक भने चाहिँ यो साङ्चो मोलम चाहिँ यसो एकाएक फरर पढ्यो भने हेरेर पढ्ने, पुस्तक ल्याएर फरर पढ्नुलाई चाहिँ लोकमा भन्छ भने त्यो पुस्तक सबै कण्ठ छ र अनि मुखबाट फरर पढ्यो भने चाहिँ तोनबा भन्दछ। त्यसरी यो साङ्चो मोलम चाहिँ जसले श्रद्धापूर्वक लिन्छ अनि कण्ठ बनाउँछ अनि मुखबाट वाचन गर्छ अथवा पढ्छ अनि अथवा यो एकाएक हेरेर पढ्छ, त्यो सबैको कारण त्यसको प्रतिफल चाहिँ के हुन्छ त भने त्यही नम्बर मेबा साङ्गे खेन, साङ्गे खेन छैन। अनि त्यही नम्बर मेबा त्यसको परिणाम, त्यसको फल, अब त्यसको कारणले अनि पाउने चाहिँ के हो भने भगवान् गौतम बुद्ध जस्तै अनि हामीमा पनि अनि त्यो बुद्धको शिक्षा दीक्षा सबै लाभ हुन्छ अरे। त्यही नम्बर मेबाङ साङ्गे खेन सुरु होला। बुद्ध चाहिँ अनि सम्यक सम्बोधि हो, सबै बुझेको अन्तर्यामी हो। त्यो जस्तै गरेर हामी पनि सम्यक सम्बोधि जस्तोमा परिणत हुन सकिन्छ अरे। त्यही नम्बर मेबा साङ्गे खेन। बुद्धले पनि यही साङ्चोको अभ्यास गर्नुभएको कारणले यसकै अब यो जस्तै गरेर प्राणीहित गरेको कारणले बुद्ध हुनुभएको, हामी पनि बुद्ध हुन सकिन्छ। साङ्गे खेन। छाङचु छोलो सङ्गे माछे जे छाङचु छोप, छाङचु छोप भने चाहिँ यो अनि अभ्यास गरेको कारणले हामी बुद्ध हुन सकिन्छ। त्यस्तो बुद्ध भने चाहिँ के भने छाङचुप छोक भन्छ। छाङचुप छोक, छाङचुप भन्छ नि, छाङ भन्ने पाप नष्ट भएको, चुप भन्ने ज्ञानले युक्त भएको ल या हो। त्यसै साङ घे भन्दा नि साङ भन्ने पाप सबै निरोध भएको अनि मुक्त भएको, अनि घे भन्ने सबै ज्ञान गुणले युक्त भएकोलाई साङ घे र छाङ छुप भन्छ एउटै हो मतलब चाहिँ। त्यसो भने छाङचु छोप भने चाहिँ उत्तम बुद्ध चाहिँ अनि हामीलाई पाइन्छ भनेर विश्वास गर्नु अरे। सोम्ये माछे चाहिँ भन्छ नि, सोम्ये भने चाहिँ थेचोम नगर्नु अरे। अब पाउँछ कि पाउँदैन कि भने त्यो दोमान, त्यो अनि शङ्का नगर्नु अरे, जसरी नै पाउँछ। त्यसो भए सोम्ये माछे, थेचोम माछे, सोम्ये माछे, थेचोम माछे भनेको के हो भने अनि शङ्का नगर्नु, दुविधा नगर्नु, दोमान नगर्नु, यो एक चित्तले अनि विश्वास गर्नु, पाउँछ पाउँछ भन्नु खोजिरहेछ। त्यसो भने झान्जु छोलो सङ्गे माछे चाहिँ यो संक्षिप्त चाहिँ यो रहेछ। त्यस पछाडि अब यहाँबाट हामी जहिले पनि त्यहाँनिर पढ्ने ङोवा चाहिँ हो यो। अनि साङ्चो चाहिँ तिनवटा त्यहाँनिर उसमा विषयमा विभाजन गरेर रहेछ। पहिलो झिङ्गे सुतक भयो, दोस्रो ध्याबे साङ्गे भयो, तेस्रो चाहिँ यो ङोवा चाहिँ हो। अब जम्बल पावच हो। यो तिनवटामा समय मिल्यो भने दुईवटा, त्यो समय दुइटै नै मिलेन भने यो जम्बल पाउ मात्र पऱ्यो भने त्यो सबै यसमा समावेश भएको छ है भन्नुभएको छ। त्यस कारणले सबैले त्यसमा आत्मसात गरेर विश्वास गरेर चाहिँ जुनै पुण्य कमाएको बेलामा नि, जुनै कुशल कर्म गरेको बेला नि, ध्यान साधना जप तप गरेको बेलामा नि, पाप होइन धर्म गरेको क्रममा पनि हामीले के गर्छौँ, जम्बल पाउ भनेर पढ्छौँ नि, ङोवा हो। त्यसो ङोवा चाहिँ यहाँबाट रहेछ। अब जम्बल पाउ यसमा पनि दुई थरीको ङोवा रहेछ। पहिलो चाहिँ के भने स्याम्पा, जो महाआत्मा बोधिसत्वहरू छ नि, बोधिसत्वहरूले अनि गरिने अनि परिणामना ङोवा चाहिँ यो हो। यसको मुनि चाहिँ अनि त्रिकालका बुद्धहरूले गरिने ङोवालाई चाहिँ यो मुनिको हो। त्यहाँदेखि पहिलो चाहिँ के रहेछ, जम्बल पौ छित्र ख्याम्बा त कुन्दु सम्भव त्यहाँ त्यसै त्यता कुङ्गे चिसो दल गेवा दित रब्दुङ्गो भने चाहिँ अब बोधि चित्तले युक्त भएको अनि बोधिसत्वले गर्ने ङोवा। किनभने यहाँ चाहिँ बुद्धको अनि चेलाभित्र उत्तम चेला चाहिँ को हो?
जम्बल हो नि, जम्बल भने मञ्जुश्री हो, जो ज्ञानको देवता। हामीले त्यहाँ पढ्छौँ नि, कङ्गी लोटो डिम्गी टन्डल नितन ला अन्तिममा के रहेछ? दाक्लोइ मुन्सेल जम्बी याङला रब्दो दो भन्छ नि। दाक्लोइ भन्छ नि, दाक भने म, मेरो मन मस्तिष्कमा दाक्लोइ, दाक्लोइ मुन्सेल नि, मुन्सेल भने मेरो अन्धकार, मेरो अज्ञानता, मेरो मोह अथवा मेरो तृष्णा, यो सबै नष्ट गराउने चाहिँ को हो त भने ओ ज्ञान हो। त्यसो भए दाक्लोइ मोङ्बा मुन्सेल अनि जम्बी याङला रब्दो दो। मेरो जति पनि अन्धकार छ, अज्ञानता छ, सबै नष्ट गराउने चाहिँ मञ्जुश्री तपाईँ हो। तपाईँको कृपा आशीर्वाद र शक्तिले मेरो मन मस्तिष्कमा भएको अज्ञानलाई नष्ट गराइदिनुहोस् भनेर हामीले प्रार्थना गर्दै जसको मन्त्र ओम आरापचना दिदी, ओम आराप दिदी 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 भनेर पढ्छौँ नि, हो त्यो जस्तै गरेर हो त्यो उहाँले भन्नुभएको। त्यसो भए उहाँको नाम के? जम्बल पावो अरे। धेरै बलवान, धेरै पलवान, धेरै शक्तिशाली, धेरै अब ज्ञान गुणले युक्त भएको त्यस्तो व्यक्ति चाहिँ को हो त भने महान व्यक्ति चाहिँ जम्बल पावो हो। यो काठमाडौँ भ्याली चाहिँ पहिला पानीले भरेको चाहिँ यहाँबाट सबै मनुष्य अब बस्तीमा अनि सुरुवात गर्ने मनुष्यको यो लोकमा अनि स्थापना गर्ने त्यो महान व्यक्ति को हो त? मञ्जुश्री हो। त्यस कारणले हो त्यो मञ्जुश्रीलाई चाहिँ जम्बल पावो पनि भन्छ, जम्बल स्यन्दो किर्पो पनि भन्छ, मञ्जुश्री पनि भन्छ। उहाँको नाम धेरै छ। हो जम्बल पावो भनेको को रहेछ? मञ्जुश्री भनेर सम्झिनु पर्यो। जम्बल पावे छ नि यहाँ। हो त्यो जसरी मञ्जुश्रीले भनेको हो, जम्बल पावो मात्र हो भने चाहिँ ऊ मात्र भनेको उसले भने चाहिँ पावे छैन, वान र हो छ, पावे भने चाहिँ जम्बल पावे। चितर क्यामा त मञ्जुश्रीले चाहिँ कतिको ज्ञान गुण छ भने धेरै ज्ञान गुण छ अरे नि। हो त्यस्तो ज्ञान अपरम्परा ज्ञान गुण छ, हो ज्ञान जस्तै अरे। कुन्दु साङ्बो त्यहाँ त्यसै छैन। अनि समन्तभद्रलाई चाहिँ के छ त भने हो मञ्जुश्रीको ज्ञान गुण जस्तै गरेर कुन्दु साङ्बोलाई नि आफ्नो भित्र भएको दैविक शक्तिले चाहिँ जे छ त्यसलाई अनि असङ्ख्यमा वृद्धि गर्ने त्यस्तो अब के भन्छ शक्ति, त्यस्तो विश्वास चाहिँ उहाँसँग छ अरे कि। त्यसलाई कुन्दु साङ्बो त्यहाँ त्यसै छैन। अब जम्बल पावो भने मञ्जुश्री जस्तो ज्ञान, कुन्दु साङ्बोको जस्तै अब ऋद्धि सिद्धि अथवा यो वृद्धि गर्ने त्यस्तो शक्ति भएको त्यो ज्ञान छ अरे कुन्दु साङ्बो त्यहाँ त्यसै। अनि उहाँ दुईजना चाहिँ बुद्धको आठवटा अनि अब के भन्छ पुत्रमध्ये, हृदय पुत्रमध्ये उत्कृष्ट सर्वश्रेष्ठ अनि अब पुत्र चाहिँ उहाँ हुनुहुन्छ। थुक्से जम्बल पावो र कुन्दु साङ्बो चाहिँ। त्यहाँदेखि तेसिन्दे तेदा कुङ्गे जिसु दलो चाहिँ ती त्यहाँदेखि जम्बल पावो र अनि कुन्दु साङ्बोको पछाडि लागेर उहाँको सिको गरेर उहाँहरू जस्तै हुन पाऊँ, उहाँले गरेको जस्तै मैले गर्न पाऊँ, उहाँले अरूको सेवा गर्यो, म पनि सेवा गर्नु पाऊँ, अरूलाई ज्ञान दियो, मैले पनि ज्ञान दिनु पाऊँ, अरूलाई चाहिँ संसारबाट मुक्त गराउनु भयो, त्यो जस्तै म पनि हुन पाऊँ भन्नु खोजेको रहेछ। त्यसै कुन्दु साङ्बो तेदा कुङ्गे जिसु दक्लो चाहिँ उहाँहरू दुवैजनाको अनि शरणमा उहाँहरू दुवैजनाको अनि अब सिको गर्दै उहाँहरू दुवैजनाको सोच र विचार मनाएछ जस्तै महात्मा जस्तै गरेर दाक्लोप छिरेर छैन। म पनि अनि सहमत, म पनि ऊप्रति अनि खुसी व्यक्त गर्दै विश्वास गर्दै अनि दाक्लोप छिर गेवा दियो थाम्जे रतो हो। मैले आज छेमी मात्र चढाएको छु अथवा धुप मात्र चढाएको छु, पानी मात्र चढाएको छु, यसले पनि जम्बल पावोको ङोवा र कुन्दु साङ्बो ङोवा जस्तैमा परिणत होस् भन्नु खोजेको रहेछ। गेवा दियो थाम्जे रप्दो ङो गेवा दिँदा यो पुण्य अथवा सोनम अनि जे छ सबै अनि परिणामना गर्छु भनेर। अब यो चाहिँ जम्बल पावो चाहिँ बोधिसत्व भएको हुनाले उहाँले गर्ने मोलम हो। यो दोस्रो चाहिँ अब बुद्धले गर्ने ङोवा रहेछ। དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱི། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས་དགེ་བའི་རྩ་བ་འདིས་ཀྱང་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི་ཟེར། अब यो चाहिँ अब बुद्धहरूले कसरी हामीले तुङसाभित्र पढ्छ नि, འདས་པའི་སངས་རྒྱས་རྣམས་ཀྱི་བསྔོ་བར་བགྱིས་པ་དང་། མ་བྱོན་པའི་སངས་རྒྱས་རྣམས་ཀྱི་བསྔོ་བར་བགྱིས་པ་དང་། ད་ལྟར་བཞུགས་པའི་བསྔོ་བར་བགྱིས་པ་དེ་བཞིན་བདག་གིས་ཡོངས་སུ་བསྔོ་བར་བགྱིའོ་भन्छ नि। त्यो जसै गर्दा भूतकालका बुद्धहरूले जसरी प्राणीको निम्ति परिणामना गर्नुभयो, वर्तमानको बुद्धले जसरी प्राणीको निम्ति परिणामना བསྔོ་བ་गर्नुभयो, अहिले भविष्यको बुद्धहरूले पनि जसरी प्राणीको निम्ति परिणामना अर्थात् བསྔོ་བ गर्नुहुन्छ, त्यो जस्तै गरेर म पनि मैले गरेको पुण्य सबैको निम्ति परिणामना བསྔོ་བ गर्छु भन्नु भएर त्यो भन्नुभएको छ तुङसामा। त्यो जस्तै गरेर यहाँ पनि त्यसको संक्षिप्त यो हो। དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས་रे। དུས་གསུམ་གཤེགས་པ भने त्रिकालका बुद्धहरूलाई དུས་གསུམ་གཤེགས་པ भन्छ। གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས་त्यो अनि अब बुद्ध अनि जिनहरूले अथवा ग्याल्वा सबैले जसरी तिनी प्राणीको निम्ति ङोवा गर्नुभयो, ङोवा खाङला छ्योदो ङाबा दे। ङोवा गरेर चाहिँ सबै प्राणी चाहिँ छिटोभन्दा छिटो मुक्त भएर बुद्ध हुनु सकुन् भनेर चाहिँ अनि सोच विचार मनासा आयो। त्यो जसै गरेर ङोवा खाङला छ्योदो ङाक्पा दे। ङाक्पा भने चाहिँ पुरा तिनी प्रशंसा, उहाँको पुरा तिनी जो अनि वृद्धि होस्, बुद्धको ज्ञानको युक्त होस् भनेर चाहिँ अनि प्रशंसा गरेको शब्दलाई ङाक्पा भन्दछ। ङाक्पा दे दागी गेबे चवा दे दा मैले गरेको पुण्यको बलले पनि, पुण्यको फलले पनि, पुण्यको शक्ति अथवा ग्यावा कारणले पनि के होस् भने ग्यावा दे साङ्बो चिचिरो दङ्गो सबै प्राणी चाहिँ बोधिचित्तको ज्ञानले युक्त भएर निस्वार्थ भाव हुँदै संसारबाट मुक्त हुन सकौँ भनेर म परिणामना अर्थात् ङोवा गर्छु। साङ्बो चिची रप्दो ङोवा गी। हामीले जहिले पनि पढ्छौँ नि, ओ आमा सेम्जे थाम्जे धेदाङ दैग्यो चाहिँ ङ्यान्डो थाम्जे तक्तो तोङपर स्यो सबै माता पिताहरू चाहिँ यो दुर्गतिबाट मुक्त हुन् भनेर ङ्यान्डो थाम्जे तक्तो तोङपर। त्यताको ती बुद्ध र बोधिसत्वहरूको जति पनि सोच र मनासाय जस्तै सर्व प्राणी चाहिँ त्यसमा पुगोस् भनेर अनि ङोवा गर्छु। त्यो जसै गरेर यहाँ चाहिँ बुद्धहरूको अनि परिणामना ङोवा रहेछ भनेर बुझ्नु पर्यो। पहिलो ज्याम्बल पावा चाहिँ बोधिचित्तले युक्त भएको अनि महाआत्माहरूले गर्ने प्रार्थना रहेछ। दोस्रो चाहिँ बुद्धहरूले गर्ने प्रार्थना रहेछ। त्यो जस्तै गरेर म त्यसमा सहमत अथवा त्यसमा पूर्ण खुसी व्यक्त अनुमोदन गर्दै ऊ जस्तै होस् भनेर म अनि अब विश्वास गर्छु अरे। साङ्बो चिचिरो दङ्गो गी छैन। अब यो चाहिँ पहिलो, दोस्रो चाहिँ बुद्ध, पहिलो चाहिँ अनि ज्याम्बल पावा चाहिँ को रहेछ भने बोधिचित्तले युक्त भएको अनि फाक्पा, आर्य, है, अथवा छाङचुप सेम्पाले गर्ने परिणामना रहेछ भनेर बुझ्नुहोस्।